नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ र म छु तपाईसँग टिकाराम नेती। तपाईँ यतिखेर झापाको बिर्तामोडबाट प्रसारण भइरहेको सूर्योदय टेलिभिजन हेर्दै हुनुहुन्छ र आज हामी कार्यक्रम विशेष वारपारमा छौँ। वारपार अर्थात् वार कि पार, कि वारी कि पारी, यी दुईटा मध्ये एउटा चिनोफानो हुन जरुरी छ। त्यही जरुरीमा आज हामीले तपाईँ ओता लाग्ने, तपाईँ कहीँ लुकेर बस्ने, तपाईँले आफ्नो जीवन संरक्षणका लागि घर बनाउँदै हुनुहुन्छ या तपाईँ कुनै व्यापारिक केन्द्रको विकास गरिरहनु भएको छ या बनाउने तर्खरमा हुनुहुन्छ भने तपाईँले केही कुरा अब ध्यान दिन जरुरी छ। मैले सन्दर्भ भूकम्पको उठाएको होइन, मैले सन्दर्भ तपाईँ केले घर बनाउँदै हुनुहुन्छ, त्यो सामान कहाँबाट ल्याउँदै हुनुहुन्छ भन्ने आज हाम्रो विषयवस्तु त्यहाँनिर केन्द्रित रहनेछ। सोझै भन्नुपर्दा खोलाको विषय आज छ र यसका लागि हामीले झापाका स्थानीय विकास अधिकारी एलडिओ खेमराज ओझालाई यस स्टुडियोमा निम्त्याएका छौँ भने यसै गरी हामीले निर्माण व्यवसायी सङ्घ झापाका अध्यक्ष दिपेन्द्र पोखरेललाई समेत निम्त्याएका छौँ। उहाँहरू दुवैजनालाई म एकैपटक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
अब पहिला म स्थानीय विकास अधिकारी समक्ष जान चाहन्छु कि झापामा अब आउनुभएको एक वर्ष त भएको छैन, 6 महिना 5 महिना भयो है।
5 महिना जति लगभग।
पहिलोपटक झापाको अब जीविस भन्ने बित्तिकै यहाँको सञ्चार माध्यम, यहाँका पत्रकार पत्रकारिताको क्षेत्रसँग रिलेटेड रहन्छ। अब आफ्नै जिल्लाको विकास निर्माणको प्रमुख यहाँ नै हुनुहुन्छ अनि एउटा सञ्चार माध्यममा आफ्नै जिल्लाकोमा आएर अन्तर्वार्ता दिइरहनु भएको छ। तपाईँको विकासको सूचक पनि हो, कस्तो फिल गरिरहनु भएको छ?
राम्रो फिल गरिरहेको छु। आफ्नो जिल्लामा आएर काम गर्न पाउँदा, विकास निर्माणका कुराहरू गर्न पाउँदा सबैलाई नै खुसी हुने कुरा हो। मलाई त झन् त्यस हिसाबले अझै खुसी लागेको छ।
हजुर दिपेन्द्रजी, अब यहाँ त बिर्तामोडमा जन्मनु भएको चाहिँ कहाँ हो?
हजुर, म अनारबनी, यही नगरीमै,
अनारबनी। आजभन्दा कति वर्ष अगाडि?
आजभन्दा 48 वर्ष अगाडि।
48 वर्षको हुनुभयो है। 48 वर्ष पछाडि झापाको आफ्नै ठाउँको आफ्नै नगरको टेलिभिजनमा
सर्वप्रथम त नेतीजी यहाँलाई धन्यवाद यो मौका दिनुभएकोमा र यो सूर्योदय नाम सँगसँगै पूर्वको सूर्यको यसले किरण मेचीदेखि महाकालीसम्म छर्न सफल हुन्छ भन्ने अहिलेसम्मको यहाँहरूको अभ्यासले हामी श्रोताहरू ढुक्क छौँ।
एकदमै, त्यस कारण पनि हामीले तपाईँहरू समक्ष यो जुन अवसर एउटा जुटायौँ, हामी पनि आभार व्यक्त गर्न चाहन्छौँ, किनभने हाम्रो स्टुडियोसम्म व्यस्तताका बावजुद आएर जुन अवसर दिनुभयो यसलाई एकदमै म आभार व्यक्तसँगै आम दर्शकहरूको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। अब म प्रवेश गर्न चाहन्छु सोझै आजको विषय के छ भने खेमजी, आजको विषय चाहिँ खोलामा खेल, अर्थात् यो किन विषय राखियो भने नि खोला प्राकृतिक कुरा हो, तर प्राकृतिक कुरामा निर्माण सामग्री पनि त्यहाँको नउठाइ नहुने ल्याउनै पर्ने, तर यो बिचमा चाहिँ केही समयका लागि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको परिपत्र अनुसार रोक लगाइएको छ, बन्द लगाइएको छ। यो कहिलेसम्मका लागि बन्द गरिएको, गरिनुपर्ने यसको उद्देश्य चाहिँ के हो, किन गरियो?
अब यो 2071 साल असोज 6 गते जस्तो लाग्छ मलाई यो स्थानीय विकास मन्त्रालयको परिपत्रले चाहिँ 3 महिना असार, साउन र भाद्र महिनामा चाहिँ नदीजन्य पदार्थहरू उत्खनन गर्न नपाउने भन्ने एउटा परिपत्र भएको छ।
हो हो,
त्यही परिपत्र अनुसार यो 71 सालदेखि अहिलेसम्म रोकिरहेको छ।
यो किन रोकिएको, के कारण चाहिँ के थियो यसको?
यो रोकिएको मेन विषय चाहिँ अब यो वातावरणसँग सम्बन्धित कुरा हो। यसमा विशेष गरेर जसरी पहिले चुरेको चाहिँ धेरै क्षेत्रहरू चाहिँ स्खलन भएर चाहिँ झऱ्यो, मतलब चाहिँ बगायो, चाहिँ चुरे संरक्षण गर्न सकिएन भन्ने कुरा एउटा आवाज उठ्यो र चाहिँ खोला आएको बेलामा पानी बर्सातको बेलामा पानी खोलामा आइसके पछाडि नदीजन्य पदार्थ उत्खनन गर्दाखेरि किनारतिरबाट उत्खनन गर्ने जुन परिपाटी छ त्यसले गर्दाखेरि जनताको खेतीयोग्य जमिन पनि बिग्रिने भयो।
हजुर,
दोस्रो कुरो बाढी पनि त्यही हिसाबले बस्तीतिर पस्न सक्ने सम्भावना रह्यो। राज्यले त्यो कारणले गर्दा यी सबै कुराको अध्ययन गरेर वातावरणीय कुराले र अन्य क्षतिको कुराले अध्ययन गरेर यो चाहिँ नेपाल सरकारले गरेको हो।
असार साउन भदौ 3 महिना होइन, 3 महिना चाहिँ 90 दिन चाहिँ कुनै पनि सवारी साधनहरू खोलाभित्र प्रवेश गर्न पाउँदैनन्,
3 महिना सवारी साधन खोलाभित्र पस्ने होइन, त्यहाँबाट निकाल्न नपाउने, उत्खनन गर्न
उत्खनन गर्न पाइँदैन, निकाल्न पाइँदैन। अब दिपेन्द्रजी, तपाईँहरूले योभन्दा अघिल्लो पटक यो विषयलाई एकदमै ठुलो विरोध पनि जनाउनु भएको थियो, विज्ञप्ति पनि निकाल्नुभयो होइन, हाम्रा निर्माण व्यवसायलाई चाहिँ ठुलो असर गर्यो यसले, सरकारको निर्णय फिर्ता लिनु पर्यो भन्नु, अवज्ञा पनि गर्नुभयो धेरै ठाउँ।
हजुर,
अहिले चाहिँ के छ अवस्था? यस कारण तपाईँहरूलाई कति असर परेको छ या के हो?
अब मूलत यो विषय राष्ट्र निर्माणसँग जोडिएको विषय हो। कुनै व्यक्ति विशेषले आफ्नो घर बनाउने अथवा आफूले प्रयोग गर्ने भन्दा पनि यो मूलत राष्ट्र निर्माणसँग गाँसिएको विषय हुन्छ।
हजुर
एउटा बालुवाको कणबाट विकासको सुरुवात हुन्छ। हामीले बुझ्नुपर्ने कुरा त्यहाँ छ।
हजुर
बालुवाको कणबाट नै विकासको सुरुवात हुन्छ कुनै पनि राष्ट्रमा। त्यसकारणले त्यसैलाई रोक लगाइएको छ। यो हामी यसलाई दुर्भाग्यपूर्ण भन्छौँ। यो अव्यवहारिक रूपमा यो लागू गरिएको छ। यसलाई व्यवहारिकताका साथ यसलाई रोकथाम गर्नका लागि अनेकन उपायहरू पनि हुँदाहुँदै त्यो उपायलाई अवलम्बन नगरिकन चाहिँ खालि खोलाबाट गिटी बालुवा निकाल्न नदिने, विकास निर्माणको कार्य 3 महिना ठप्प हुनु भनेको प्रत्यक्ष यसले 9 महिना असर गर्छ।
हजुर
किन एउटा म्यानेजमेन्ट ब्रेक भइसकेपछि एउटा निर्माण व्यवसायीहरूले एउटा म्यानेजमेन्ट ब्रेक भएर आफ्नो टोटल इक्विपमेन्टहरू चाहिँ त्यस ठाउँबाट सार्नुपर्ने हुन्छ।
हजुर।
फेरि 3 महिनापछि आएर फेरि त्यहाँ स्ट्रगल गर्नुपर्ने परिस्थिति आउँदा त्यसले 8-9 महिनालाई असर गर्छ।
विकल्प के थियो भन्नु त?
विकल्पको रूपमा त धेरै कुराहरू छ। विकल्प यसका जस्तो के हुन्छ भने यसलाई एउटा चाहिँ के भने नउठाउँदा संरक्षण हुने, उठाउँदा संरक्षण नहुने भन्ने के छ र?
जस्तै?
तपाईँ वृक्षारोपणलाई लिएर जानुहोस्, वृक्षारोपणलाई अधिकतम गर्नुहोस्, अथवा वृक्षारोपण मात्रै नभएर जस्तो कृषिजन्य जुन रुख बिरुवाहरू छ नि, त्यो रुख बिरुवालाई कृषि अन्तर्गत हालिदिनुहोस् न। केही रुख बिरुवाहरू जुन जातको बिरुवाहरू छ त्यसलाई कृषि अन्तर्गत हाल्ने बित्तिकै जनताले आफै रोप्छन्।
हजुर
अहिले त जनताले रुख बिरुवा रोप्न पनि डराइरहेछन्, किनभने विभिन्न झमेला छ, को पुर्जी लिन जाने, को कटान आदेश लिन जाने, को के गर्न जाने
हजुर। भनेको तपाईँले भन्नुभएको यसको प्रतिस्थापनमा चाहिँ बरु वृक्षारोपण गर्न सकिन्थ्यो, भुछियालाई रोक्न सकिन्थ्यो, तर ढुङ्गा खोलाबाट चाहिँ ढुङ्गा बालुवा निकाल्न रोक लगाउनु पर्ने जरुरी थिएन।
सकिन्थ्यो, जरुर थिएन होइन। सँगसँगै के छ भने 3 महिनालाई जुन रोक लागिएको छ नि, 3 महिनाले यो ठाउँबाट झिक्न सकिन्छ भन्ने अध्ययन गरेर त्यो ठाउँबाट झिकेर पनि विकास निर्माणलाई गति दिन सकिन्थ्यो।
खेमजी, अब तपाईँ स्थानीय विकास अधिकारी पनि हुनुहुन्छ, उहाँले भन्दै हुन्थ्यो यसको प्रतिस्थापनमा ठाउँ थियो बरु, तर रोक नलगाएको भए हुने थियो, यो तर्कसँग छ?
के हदसम्म उहाँको पनि तर्कसङ्गत छ, तर यसको कुरो के हिसाबले भन्नु पर्यो, बुझ्नु पर्यो चाहिँ विकास निर्माण गर्ने निर्माण व्यवसायीहरूले र अन्य निजी घर बनाउनेहरूले के बुझ्नु पर्यो भने नेपाल सरकारले 71 सालदेखि नै लागू गरिसकेको छ यो कुरा चाहिँ यो 3 महिना चाहिँ नदीजन्य पदार्थ उत्खनन गर्न हुँदैन, किनभने यो पनि धेरै ठुलो अध्ययन भएर भएको हुनुपर्छ, भएको हो।
हो
र त्यसले गर्दाखेरि जसलाई आवश्यक पर्ने हो निर्माण व्यवसायीहरूले उहाँहरूले 3 महिनाको लागि स्टक राख्न सक्नुहुन्थ्यो, यो राख्नुपर्छ, किनभने त्यो त उहाँहरूलाई पूर्व जानकारी छ नि।
हो
जुन कुरा पाइँदैन भनिसकेपछि त त्यो कुराको लागि त जति आवश्यक छ आफूलाई त्यो 3 महिना जति काम गरिन्छ, जति विकास निर्माणको काम गर्नुहुन्छ चाहिँ ठेकदार निर्माण व्यवसायीहरूले त्यो बराबरको चाहिँ स्टक आफूले राख्नु पर्थ्यो, राखेर चलाउनुपर्छ।
हजुर
नेपाल सरकारको भनाइ पनि त्यही हो, किनभने खोला आइसके पछाडि चाहिँ त्यसले ठुलो क्षति, अन्य क्षति पनि गर्न सक्छ, मानवीय क्षति पनि गर्न सक्छ। त्यो चाहिँ विकास निर्माण र मानवीय क्षति फरक चिज कुरा हो। हेर्नु चाहिँ अब मानवीय क्षति भनेको एउटै पनि हुनु हुँदैन भन्ने पक्षमा हुन्छ नेपाल सरकार भने चाहिँ बरु विकास 2 दिन रोक्दा केही हुँदैन, तर मानवीय क्षति चाहिँ केही हुनै हुँदैन भन्ने पक्षमा हो यो विषय भएको।
हजुर।
र उहाँले भनेको कुराहरू केही कुराहरू छ, जस्तो चाहिँ असारमै चाहिँ बाढी नआउन पनि सक्छ, बाढी नआइसके पछाडिको विषय फरक हो। असारसम्म चाहिँ अब अध्ययन गर्दै होला, नेपाल सरकारले पनि यस विषयमा अध्ययन गरिसकेको छ। अहिले भर्खर पनि एउटा परिपत्र हामीलाई के आएको छ भने आइईमा यदि चाहिँ यो असारमा पनि निकाल्न पाउने चाहिँ लेखेर चाहिँ स्वीकृति भएको छ भने निकाल्न सकिनेछ भनेर चाहिँ नेपाल सरकारले हामीलाई स्थानीय विकास मन्त्रालयबाट पनि परिपत्र आइसकेको छ।
त्यसो भने यहीँनिर जाउँ न दिपेन्द्रजी, उहाँले भनिरहनु भएको छ कि तपाईँहरू वास्तवमा हो, तपाईँहरूलाई थाहा छ कि नेपाल सरकारले आजभन्दा 2 वर्ष अगाडि सूचना जारी गरिसकेको छ असार साउन भदौ 3 महिना चाहिँ उत्खनन गर्न पाइँदैन भनेर, तपाईँले स्टक गर्ने राख्न त सक्नुहुन्थ्यो, अनि आफ्नो दोषलाई लुकाउनलाई अब उत्खनन गर्न नदिएपछि चाहिँ अब काम गर्न भएन, प्रभावित भयो भन्ने तर्कसँग त भएन कि?
होइन नेताजी, त्यसतर्फ जानुभन्दा पनि नेपाली व्यवसायहरूको क्षमता कति भन्ने कुरालाई पनि हेर्नुपर्ने हुन्छ।
हजुर
एउटा सानो व्यवसायहरूले सुन बुलाकीहरू राखेरै कारोबार थालेको हुन्छ।
हजुर
कुनै पनि व्यवसाय यस्तो छैन जसको सम्पत्ति ब्याङ्कमा नभएको।
हजुर
त्यो ब्याङ्कमा राखेर उसले आफ्नो भएको पैतृक सम्पत्ति होस् या आफ्नो परिवारको सुन बुलाकीलाई तिलहरीलाई राखेर उसले कारोबार गरेको हुन्छ।
हजुर
त्यो अवस्थामा सीमित स्रोत साधनबाट कारोबार गर्नुपर्ने स्थिति आजको नेपालीहरूको दयनीय स्थिति छ, जसले आफ्नो देशमा बसेर आफै काम गरौँ भनेर लागिरहेका व्यवसायीहरू छन्, उहाँहरूले त्यत्रो स्टक गर्ने सक्ने हैसियत पहिलो कुरो हुँदैन।
हजुर
थोरै व्यवसायहरूमा त्यो हुन्छ, त्यो आफ्नो पाटो छ, त्यसले समग्र व्यवसायलाई, समग्र राष्ट्र निर्माणलाई त्यसले समेट्न सक्दैन।
हजुर।
यो हामीले अध्ययन गर्दा अथवा हामीले
भनेको यस्तो हो, तपाईँहरूको क्षमता छैन, त्यस कारण त्यसलाई चाहिँ पहिले स्टक गर्न सक्नु भएन
होइन, त्यसरी पनि नबुझौँ।
भनिरहनु भएको छ। सुनबुल्ला कि राखेर गरिरहेको हुन्छ।
होइन, त्यसले मैले भनिहालेँ नि, व्यवसायमा पनि के छ भने स्टक गर्न सक्ने व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको होला।
हजुर,
जो व्यवसायीहरू चाहिँ सीमित स्रोत साधनबाट गर्दै हुनुहुन्छ, मलाई लाग्छ उहाँहरूले स्टक गर्न सक्नु भएको छ। त्यो त्यसरी पनि बुझ्नुभन्दा अझ उहाँको कार्यालयमा कतिपय टेन्डर असार मसान्तमा सक्नुपर्ने गरी टेन्डर निस्किसकेको छ, एग्रिमेन्ट हुन बाँकी छ।
जसले सकिँदैन उसले
अब त्यसले कसरी चाहिँ तपाईँको चाहिँ स्टक गर्न सक्छ?
त्यसलाई पूर्व सूचना छ त।
होइन, टेन्डर कल भयो, टेन्डरको एग्रिमेन्टको म्याद केही एक दुई दिन अझै बाँकी नै छ।
हजुर
केही दिनपछि उहाँहरूको कार्यालयमा टेन्डर चाहिँ एग्रिमेन्ट हुने सम्भावना कसले पाउँछ भन्ने कुरा त कार्यालय निर्णय गरेपछि हुने कुरा हो, हामीले चाहिँ टेन्डर हाल्दैमा पाउने कुरा होइन।
हजुर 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 हजुर।
त निर्णय हुन्छ अनि असार मसान्तमा काम सक्नुपर्छ भनेपछि अब सम्झौता हुन बाँकी नै छ, त्यो कसले स्टक गर्ने त्यसमा?
यसमा नि जस्तै दोषी तपाईँहरू हो क्या नि त, नसक्ने कुरामा नहाल्नु नि त, नगर्नु, हामी सक्दैनौँ भन्न पाउनुहुन्न र।
बेरोजगारको अवस्था, व्यवसायीहरूले
अनि आफू बेरोजगारको अवस्थालाई लगेर फेरि सरकारको नीति निर्देशनलाई नै चुनौती दिन त मिलेन होला कि मिल्छ? अब यतातिर जाउँ न।
त्यो त मिलेन। उहाँहरूले भने जस्तै सबै ठप्पै चाहिँ हुँदैन। कारण के भन्नुहुन्छ भने हाम्रो चाहिँ उपभोक्ताबाट गर्ने काम र अन्य पनि कामहरू हामीले लगभग यो जेठको मसान्तभित्रमा सम्झौता गरिसकेका छौँ र जेठको मसान्तभित्रमा सम्झौता भएका ती अहिले यसचोटि मात्रै बढेको, नत्र भने हामीले वैशाख मसान्तभित्रमा योजनाहरू जति उपभोक्ताबाट गराउने योजनाहरू थिए तिनीहरू चाहिँ हामीले वैशाखसम्ममै गरिन्थ्यो। यो यस वर्ष मात्रै के हो, यो विभिन्न कारणले, नाकाबन्दीको कारणले चाहिँ काम अलिकति काम अगाडि बढेन भन्ने हिसाबले नेपाल सरकारले ल चाहिँ जेठ महिनाको मसान्तसम्ममा सम्झौता गरेर योजना सम्झौता गरेर कार्यक्रम गर्ने चाहिँ भन्ने भएको हुनाले लगभग 10-15 दिनको लागि हो, 10-15 दिनको लागि पुग्ने चाहिँ नदीजन्य पदार्थ चाहिँ जो पहिलेका ठेकदारहरू हुनुहुन्थ्यो हाम्रो चाहिँ जिल्ला विकासबाट जसलाई हामीले चाहिँ उत्खनन गर्ने अधिकार दियौँ, उहाँहरूसँग पनि यो स्टक छ, त्यहाँबाट पनि उहाँहरूले ल्याउन सक्नुहुन्छ।
हजुर हजुर।
र अलिकति प्रभाव पर्ने भनेको अलिकति ठुला खालका योजना हो। ठुला खालका योजनामा चाहिँ त्यति क्यापेसिटी भएको मान्छे हुनु छ, 3 महिनाको लागि मेटेरियल्स राख्ने एक ग्रेडका चाहिँ एक निर्माण व्यवसायीहरूले लिने ठेकदार हो, ठेक्का हो। त्यो ठुला ठुला खालका जस्तो चाहिँ तपाईँलाई चाहिँ 10-20 करोडकै भनौँ, अहिले हुलाकी राजमार्गकै कुरा गरौँ, यिनीहरूमा चाहिँ त्यो क्यापेसिटी भएका ठेकदारहरू हुनुहुन्छ।
भनेको यसो हो, इच्छा शक्ति भयो भने ठेकेदारहरूले गर्न सक्छन्, इच्छा शक्ति नहुँदा चाहिँ गर्न सक्दैनन् भन्ने कुरा नै हो, होइन?
हो।
अब यो त अलिकति कुरा बाजियो क्या आफैमा, त्यही भएर पनि हामीले खोलामा खेल भनेको कारणै त्यही हो, किनभने त्यो खोलाको कारण देखाउँदै निर्माण व्यवसायहरू जोगिन खोज्ने, त्यही खोलाको कारण चाहिँ होइन, त्यो पूर्व सूचना छ, त्यस कारण उहाँहरूले समयमै काम सक्नुपर्छ भन्ने जीवी छ, या ठेक्का लाउने सम्बन्धित संस्था कार्यालयले।
होइन, यस्तो नेताजी यस्तो हुन्छ नि त, यसले पनि के हुन्छ भने जोसँग स्टक छ, स्टक कोसँग छ भने क्रसर व्यवसायहरूसँग छ।
हजुर हो,
अब क्रसर व्यवसायीहरूको मूल्य निर्धारण उहाँहरू आफैले गर्नुहुन्छ। यो बन्द हुनुभन्दा अगाडिको र बन्द भएपछिको मूल्यमा आकाश जमिनको फरक छ, होइन?
हजुर
त्यसको असर कसलाई पर्यो त भन्दा आम व्यवसायीले नै पर्यो।
हजुर हजुर
अत्यधिक मूल्यमा व्यवसायीले आफ्नो निर्माण कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर
त भनेपछि त्यो मार जताबाट पनि निर्माण व्यवसायले नै पर्ने जाने देखिन्छ।
हजुर
काम गर्दा पनि निर्माण व्यवसायले नै मार पर्ने देखिन्छ। कामलाई चाहिँ स्थगन गरेर फेरि खुला भएपछि गरौँ भन्दाखेरि त्यहाँ पनि निर्माण व्यवसायले नै असर पर्ने देखिन्छ।
हजुर
त्यसकारणले यो स्टक गर्ने परिपाटी अथवा यसलाई रोक्ने परिपाटी भन्दा एउटा सानो उदाहरण, मेची खोला हामी यहाँ नजिकै छ नेताजी, हामीले सयौँचोटि आरपार गरेका छौँ।
हो,
अहिले गएर हेर्नुहोस्, हाम्रोतिर रोकिएको छ, उतातिर उठाइरहेछन्, भारतीय पक्ष उताबाट उठाइरहेछ।
भारतीय पक्ष।
हुनसक्छ उहाँहरूको सिमानाबाट उहाँहरूले उठाउनु होला, त्यसमा हामीलाई आपत्तिको विषय होइन। तर सोच्नुपर्ने विषय के हो भने गिट्टी उठाउनु मात्रै ठुलो कुरो होइन, पानी सुनभन्दा महँगो चिज हो। पानी सुनभन्दा महँगो चिज हो। त्यो किसानको खेतीमा गएन भने त्यो पानीको काम लाग्दैन।
हजुर
आज उतापट्टिबाट पानी गिट्टी उठाइँदैछ र यहाँहरूलाई भनिरहनै पर्दैन कि पानी ओह्रालोमा कुद्छ। पानीको कुनै वर्षपछि तपाईँ अब हेर्नुहोस्, नेपालपट्टि पानी हुँदैन, त्यतापट्टिको पानीको धार हुन्छ, त्यतापट्टिका किसानहरूले खेती गर्छन्, त्यतापट्टिका आर्थिक स्रोतहरू बढेर जान सक्छ, हामीपट्टि पानी नहुन सक्छ।
हजुर
त्यो परिस्थितिलाई अध्ययन कसले गरेको छ? उता सँगैमा त्यही एउटा खोलाबाट पूर्वपट्टिबाट गिटी निकाल्न मिल्ने, पश्चिमपट्टिबाट गिटी निकाल्दा यत्रो महाभारत किन हुने?
हजुर, होइन यसो भन्नुभएको छ। अब खेमराजजीले के पनि भन्नुभएको छ भने अहिले एउटा
आई नै हो।
आई गरेर चाहिँ उठाउन सकिने पनि छ है भन्ने परिपत्र पनि आएको छ भन्दै हुनुहुन्छ है।
आईमा यदि चाहिँ असारमा पनि चाहिँ उठाउन सक्ने लेखिएको छ, प्रावधान राखिएको छ भने उठाउन सकिनेछ भनेर चाहिँ
हो, त्यो चाहिँ किन गरेन त जीविसाले? त्यो गर्दा पनि हुन्थ्यो, त्यसले त निर्माण व्यवसाय रोकिँदैन त्यो।
मैले यसचोटि चाहिँ हामीले अहिले नयाँ आई चाहिँ पास गरेका छौँ हिजो मात्रै।
हजुर हजुर
त्यसमा चाहिँ मैले एउटा क्लज राखेको छु। अब चाहिँ नेपाल सरकारसँग विशेष गरेर हाम्रो त स्थानीय विकास मन्त्रालयमा होइन पत्रचार गरेर यदि विकास निर्माणमा अप्ठ्यारो परेको अवस्थामा र वातावरणीय पक्षबाट चाहिँ क्षति नहुने किसिमले नदीजन्य पदार्थहरू उत्खनन गर्न सकिनेछ भनेर एउटा क्लज हामीले राखेका छौँ र त्यसैलाई टेकेर यसै वर्ष दिन यदि पुरा भयो र यसै वर्ष पनि स्थानीय विकास मन्त्रालयले स्वीकृति प्रदान गर्यो भने यसै वर्षदेखि हामी सुरु गर्छौँ, होइन भने हामीले यो अर्को वर्षको लागि यो आई त के हुन्छ भने 2 वर्षको लागि हुन्छ र अर्को 2 वर्षलाई चाहिँ हामी पक्कै पनि हामीले गर्न सक्ने अवस्था चाहिँ छ।
हजुर हजुर हजुर
तर उहाँले भने जस्तै राख्ने एउटा विषय चाहिँ के छ भने कम्तीमा पनि असारसम्म चाहिँ दिनुपर्छ भन्ने एउटा मनसाय नेपाल सरकारको पनि भएको जस्तो बुझिएको छ र हाम्रो पनि त्यही हो, किनभने असारसम्ममा हाम्रो क्लोजिङ पनि एक हिसाबले असार 25 मा हाम्रो क्लोजिङ हो र त्यहाँसम्म काम विकास निर्माणका कामहरू हुन्छ।
हजुर। त्यसो भने यसो गर्दा हुँदैन। अब व्यावहारिक रूपमा यहाँले पनि समर्थन जनाइहाल्नुभयो, दिपेन्द्रजीले पनि खोजेको त्यही हो होइन?
हजुर,
भनेपछि त सहमति भयो करिब करिब असारसम्मलाई दिए हुन्छ होला त्यसो भने।
होइन, त्यस्तो यो त मौखिक सहमति हुने चिज होइन नि त, यो त कानुनी रूपमा अनि हो यो कुरा त हामीले लेख्छौँ हामी यो विषयलाई
हजुर, अनि यहाँले नै फिल गर्नु भएको छ भनिसकेपछि यो कुरा यहाँले नै फिल गर्नुभयो भने त निर्माण व्यवसायकै मुद्दा आफूले फिल गरिसके त सजिलो भयो होइन?
होइन
अब अहिले भनौँ न त त्यसो भने अहिले झापाका कुनै पनि खोलामा गएको असार 1 गतेदेखि कुनै पनि खोलामा ढुङ्गा गिटी बालुवा चाहिँ निकाल्न सवारी साधनहरू छिरेका छैनन्, गएका छैनन्।
गएका छन्। हामीले चाहिँ ठेकेदारका जेसिबी पनि समातेका छौँ र कमसेकम 40-50वटा चाहिँ ट्र्याक्टर पनि पक्रेका छौँ, ट्रिपरहरू पनि पक्रेर राख्यौँ र त्यस पछाडि उहाँहरूलाई जरिमाना गरेर पठायौँ पनि। अब हामीले सूचना पनि निकालेका छौँ चाहिँ पस्न पाइँदैन भनेर पत्र पत्रिकामा एफएम रेडियोबाट पनि भनेका छौँ र तैपनि चोरी निकासी त कहीँ न कहीँ भइ नै हाल्छ, तर पनि हाम्रो चाहिँ पूर्ण रूपमा जिल्ला विकास र स्थानीय प्रशासन यस विषयमा रोक्नको लागि लागेको छ।
दिपेन्द्रजी, अब सरकारको कानुन नै उल्लङ्घन गर्ने गरी, निर्देशन नै उल्लङ्घन गर्ने गरी तपाईँहरूले चाहिँ सवारी साधनहरूभित्र किन छिराउने, किन निर्माण व्यवसायले चाहिँ यसलाई अटेर गरेर चाहिँ त्यहाँबाट साधन स्रोतहरू चाहिँ निकाल्ने गर्नुपर्ने किन?
होइन, यो निर्माण व्यवसायको विषयसँग मात्रै गाँसिएको विषय होइन, आम जनमानससँग गाँसिएको विषय पनि हो, जसको चाहिँ युवाहरू विदेशमा गएर सीमित रकमबाट थोपा थोपा पसिना र मेहनत बेचेर, आफ्नो परिश्रम बेचेर पठाएको पैसाले बनाइरहेको घर हठात बन्द हुँदाखेरि मलाई लाग्छ सबैभन्दा ठुलो एउटा बर्खामा चाहिने एउटा छत हो, एउटा छाता हो।
हजुर हजुर हजुर।
राज्यले त छाता दिन सकेन, कमसेकम आफ्नो लगानी, आफ्नो परिश्रम एउटा युवाले विदेशमा गएर बेचेर ल्याएको सम्पत्ति आफ्नो परिश्रमलाई उसले लगाउन खोज्दा पनि रोक्नु यो मलाई नीतिसङ्गत छ जस्तो मलाई लाग्दैन।
मैले त्यसैलाई यसो भनिदिएँ भने तपाईँले एउटा घर त बनाउनुहुन्छ, तर त्यहाँबाट उत्खनन गरेकै कारण एउटा सिङ्गो बस्ती नै उजाड हुन्छ, डुबानमा जान्छ, बग्छ भन्यो भने के हुन्छ?
हजुर, यहाँले बडो राम्रो कुरो राख्नुभयो। यो विषय यहीँ राज्यले अध्ययन गर्नुपर्ने विषय यही नै हो।
हजुर
तपाईँ के हुन्छ भने अहिले खोला रोकिरहँदा ल सबै ठ्याप्पै भयो, खोलै रोकियो।
हजुर हजुर
तपाईँ हेर्नुहोस्, तपाईँहरूकै मिडिया मार्फत आउँछ यहाँबाट पानी पसेर किसानका अन्न ध्वस्त,
हो
किनभने त्यो खोलाको लेभल माथि भएका ठाउँहरूलाई हामीले त्यो ठाउँलाई सदुपयोग किन नगर्ने?
हजुर।
त्यो किसानको चाहिँ बाली अन्न बाली
तपाईँहरू त्यति व्यवहारिक हुनुहुन्छ र मलाई निर्माण व्यवसाय त्यति व्यवहारिक हुनुहुन्छ जस्तो लागेको छैन है। किनभने मलाई कारण सोधिदिनुहोस्, मलाई नि सोधिदिनुहोस्, म आफै भनिदिन्छु।
होइन, निर्माण व्यवसाय।
किनभने तपाईँहरूलाई जीविसाले सरकारले पटक पटक निर्देशन जारी गरेको छ कि टिफर जेसिबी खोलाभित्र नहाल्नुहोस्, बन्देज गरिएको छ भनेको छ होइन, हाल्नु भएको छ। अब जीविसाको कमजोरी पनि होला त्यहाँ होइन, जान चाहन्छु, फेरि म जीविसा पनि जोड्न चाहन्छु, तपाईँ यसको जवाब दिनु त पहिला।
अब यो त होइन, अब व्यवसायीले बेल्चाको भरमा राष्ट्र बन्दैन, यहाँलाई क्लियर हुनुहोस्। बेल्चा उठाएको भरमा देश कुनै पनि देश बन्न सक्दैन।
जेसिबी नै चाहिन्छ।
जेसिबी चाहिन्छ।
त्यसलाई व्यवस्थित तरिकाले खन्नको लागि नीति चाहिन्छ। त्यो नीति उहाँहरूले लागू गर्नुपर्छ र व्यवहारिक नीति लागू गर्नुपर्छ। हाम्रो मान्यता त्यति नै हो।
झन्डा गाडेर देखाइदिनु पऱ्यो।
हाम्रो मान्यता के मात्रै हो भने नीति व्यवहारिक हुनु पर्यो। व्यवहारिक नीतिलाई कार्यान्वयन गर्न आम नेपाली तयार छन्, आम निर्माण व्यवसायी तयार छन्, नीति व्यवहारिक हुनु पर्यो।
खेमराजी किन यस्तो? अब उहाँले भनिरहनु भएको छ अब बेलचाले त देश बन्दैन।
होइन होइन होइन, हामीले उहाँहरूलाई जेसिबी पनि प्रयोग गर्न दिएका छौँ, जेसिबी पनि प्रयोग गर्न दिएका छौँ।
हजुर,
हाम्रो अनुगमनमा तोकिएको ठाउँमा तोकिएको मेसिन चाहिँ हामी लगभग सबै नाकाहरूमा दिएको छौँ उहाँहरूलाई।
तोकिएको ठाउँमा। हजुर
तर उहाँहरूको गर्नुहुन्छ के भने हामीले जे जे तरिकाले गर्न खोजेका छौँ, जस्तो उहाँले भन्नुभयो बाढी त मैले उठाएकै कुरा नै भनौँ चाहिँ बाढी पस्ने भयो, जमिनभन्दा चाहिँ खोला माथि छ। हामीले उहाँहरूलाई के भनेका छौँ भने च्यानल बनाएर खनिदिनु पर्यो सबै ठाउँ जहाँ उहाँहरूले उठाउन पाइराख्नु भएको छ, जुन ठाउँमा हामीले चाहिँ नदीजन्य पदार्थ उठाउन दिएको छौँ, उहाँहरूलाई सङ्कलन गर्न दिएको छौँ, त्यो चाहिँ च्यानल बनाएर उठाइदिनुहोस् भन्दाखेरि उहाँहरू के गर्नुहुन्छ भने एक ठाउँ मेसिन लगाउनुहुन्छ, त्यहाँ राम्रो पदार्थ आइसकेपछि उहाँहरू 4 मिटर 5 मिटर 10 मिटर जम्मा 1 मिटर खन्न दिएको छ भने 10 मिटरसम्म उहाँहरू चाहिँ गएको पनि देखियो हामीले, र त्यहाँ छोड्नुभयो।
हजुर,
अनि त्यस पछाडि अर्को अलिकति माटो जस्तो अलिकति के अलिकति खराब पदार्थ अलिकति आयो उहाँहरूलाई युज नहुने खालको अथवा अलिकति राम्ररी बढी मिहिनेत गर्नुपर्ने चिज आयो भने त्यो स्टेपै छोडिदिएर अलिक परतिर पुग्नुहुन्छ उहाँहरू। त्यसले गर्दा के भयो भने अनि पानीको बहाव त्यही हिसाबले जाने भयो, दायाँमा छर्ने भयो पानी। हामीलाई त कमसेकम खोलो हिँड्ने बाटो चाहियो, एकदम चाहियो त्यो।
भनेको इमान्दारिताको खाँचो पनि रहेन। तर तपाईँहरूमा पनि कमजोरी चाहिँ छ खेमजी, किनभने तपाईँहरूले खोलाभित्रै क्रसर सञ्चालन गर्न दिनुभएको छ धेरै ठाउँमा होइन, मापदण्ड विपरीत चाहिँ क्रसरहरू सञ्चालन भयो भने तपाईँहरूकै प्रतिवेदनले देखायो, झापामा एउटा बाहेक 7वटा छैन दिपेन्द्रजी, 7वटामा एउटा बाहेक 6वटा चाहिँ मापदण्ड विपरीत छ भनेको छ।
हजुर,
तपाईँले त्यसलाई कारवाही पनि गर्न सक्नु भएन, तत्काल कारवाही गर्ने भन्ने अनुगमन पनि गर्नुभयो, सिफारिस पनि गर्नुभयो, खोलाभित्रै क्रसरहरू पनि देखिएका छन्।
यो अब यो एउटा राष्ट्रनीतिकै कुरा हो होइन, यो जिल्ला विकासले मात्रै गरेर गर्न सक्ने कुरा छैन, किनभने धेरै क्रसर व्यवसायीहरूले लगानी गर्नुभएको छ, उहाँहरूको चाहिँ लगानी ठुलो छ, राज्यले पनि उहाँहरूको विषयमा हेरेको होला, सोधेको होला, उहाँहरूले कति टाइम दिएको छ, त्यस पछाडि चाहिँ बिस्तारै हटाउने भन्ने विषय त छँदैछ।
हजुर,
एकचोटि त हटाउने भन्ने त राज्यले गरेकै थियो कुरा र त्यसमा चाहिँ सहमति भएको छ अब अलिकति केही समयको लागि, त्यस पछाडि पक्कै पनि त्यो खोलाबाट बाहिर निक्लिनुपर्छ।
हो हो हो।
यसमा चाहिँ अब हामीले दिएको भन्दा
यो कस्तो हो भने नि सामान्य हेर्दा सामान्य देखिन्छ, खोला भन्ने कुरो सामान्य हो, एउटा दुईवटा ट्र्याक्टर ट्रक बसेर निकालिरहेको देखिन्छ, तर यसको असर चाहिँ एकदमै ठुलो हुँदो रहेछ क्या। किनभने तपाईँहरूले ठेक्कै के भनेर दिनुभएको हुन्छ भने ठेकदारहरूलाई स्थानीयको सहमति जुटाउने, कसैलाई क्षति नपुग्ने गरी होइन, कसैको नम्बरी जग्गा या वन क्षेत्र या कुलो पैनीलाई असर नगर्ने गरी भनेको तपाईँहरूको सम्झौता पढ्ने हो भने कहीँबाट पनि उठाउन पाइँदैन, ठेकदारले दिएको सम्झौता कहीँबाट पनि उठाउन पाइँदैन यदि सम्झौतामै जाने हो भने।
होइन होइन,
अनि त्यसमा पनि फेरि कहाँ होइन, किन
किन चाहिँ उठाउन नपाउने त अहिलेसम्म उठ्दै उठ्दैन थियो नि।
होइन हो त्यही भन्, त्यही भएर त हामीले खोलामा खेल भनेको त।
होइन होइन, हामीले उहाँहरूलाई हाम्रो प्रतिवेदनले जहाँबाट उठाउन दिने हो त्यो ठाउँमा त हामीले जनताको सहमति पहिले नै लिइसकेका छौँ। हामीले उहाँहरू सार्वजनिक सुन्दै गरेका छौँ, त्यो क्षेत्रमा गएर प्रत्येक नाकामा गएर जुन जुन खोला चाहिँ जुन जुन खोलाको जुन जुन नाका हामीले चाहिँ उत्खनन गर्न दिने हो, आईमा जुन जुन हाम्रो प्रतिवेदनमा पर्ने हो ती सबै नाकामा त्यहाँको सरकारवाला उपभोक्ताहरू अन्य नगरपालिका छ भने नगरपालिका, गाविस छ भने
यो आइको विषय चाहिँ कस्तो रहेछ भने नि, के भन्छ यो आइको विषय चाहिँ के रहेछ भने यो आइ गरेको ठाउँ कुन हो भन् त भन्यो भने त्यो प्राविधिक बाहेक अर्कोले भन्न पनि सक्दो रहेनछ। त्यस कारण उहाँहरूले पनि फाइदा त्यसमा लिन सक्ने ठाउँ भेटियो, निर्माण व्यवसायीहरूले पनि होइन यहाँ पो भन्ने जस्तो लाग्छ अस्ति भन्ने, तपाईँहरूको न साँचीमा छ न केही छ होइन। किनभने तपाईँ यही कुरा मैले इमान्दार भएर भन्दिनँ दिपेन्द्रजी, जस्तै तपाईँहरूले पनि आइ गरेको यही ठाउँ हो भनेर तपाईँले अहिले खोलामा कहीँ छिर्ने त्यहाँ भन्न सक्नुहुन्छ to the point?
होइन, हामीलाई त बाकायदा नीति नियम उहाँहरूले लगाउने हो, त्यसलाई कार्यान्वयन त्यसको पक्षमा जाने हामी हो।
हजुर
त्यो पक्षमा गइरहँदाखेरि यहाँदेखि यहाँसम्म भनेर जुन किलाहरू गाडिएको हुन्छ, हामीले त्यो किलाहरूलाई त्यसको आधारमा हामीले त्यसलाई उठाउने काम अहिले तत्काल त्यसरी सुरु भएको थियो पछिल्लो समयमा आएर।
हजुर हजुर हजुर।
अघिल्लो समयमा भनेको सरले भनेको कतै मिल्न जान पनि सक्छ, तर पछिल्लो समयमा आएर एउटा पोस्ट गाडेर यहाँदेखि यहाँसम्म उठाउने भन्ने कुराहरू पनि लाई नीति अन्तर्गत नै लिएर गएको हो। अब सरले भन्नुभयो 1 मिटर खन्ने ठाउँमा 10 मिटर या 4 मिटर पछाडि भन्ने कुरो, यो त अनुगमन गर्ने हाम्रो हातमा छैन, उहाँहरूकै हातमा छ। कानुन यहाँहरूकै कानुनलाई चलाउने हातहरू यहाँहरूकै कलमहरू हो। त्यसले गर्दाखेरि यहाँहरूले नै त्यो प्रक्रियामा कोही गलत तरिकाले जान्छ भने कारवाही गर्नुहोस्, तर व्यवसायीहरूलाई मात्रै नभएर आम उपभोक्तालाई आवश्यकता अनुसार उठाउन झिक्न दिनुहोस्। हाम्रो माग त्यति नै हो।
तपाईँहरूको अनुगमनमा एकपल्ट खोला अनुगमनमा म आफै पनि गएको थिएँ है यसभन्दा अगाडि।
हजुर,
तपाईँलाई जहाँ जहाँ चाहिँ साँच्चीमा लगाएर किलो गाडेको थियो नि, जेसिबीले त्यही किलो उखालेर पहिला ट्रकमा हालिदियो।
सायद मलाई त्यो आएको भए त मिडियामा यो आइसक्थ्यो।
होइन, आइसकेको। तपाईँ यहाँले यहाँको ध्यान आकर्षण फेरि पनि गराउन चाहन्छु। तपाईँलाई म सोझै प्रमाण दिन्छु।
हजुर,
तपाईँले यहाँबाट दमकतर्फ जानुभयो भने या काँकरभिट्टातर्फ जानुभयो भने पुलको कति मिटरसम्म उठाउन पाइँदैन?
500 मिटर
500 मिटर।
500 मिटर।
कहाँ कहाँ उठाइरहेको हुन्छ हेर्नु न, सिधै कहीँ जानै पर्दैन होइन।
होइन, त्यो कुरालाई त स्ट्रिक्टली लिएको छ र मलाई लाग्छ त्यो कुरालाई राज्यले पहिले कानुन बनायो, कार्यान्वयनमा लगेन, अहिले कार्यान्वयनको पक्षमा लगेको
अब कमजोरी फेरि खेमजी तपाईँहरूकै देखाउँदै हुनुहुन्छ उहाँले त। अब कानुन बनाउँछ, कार्यान्वयनमा लाँदैन होइन। अब प्रहरी चाहिँ खोला खोलामा परिचालन गर्ने अवस्था आएको छ, झापामा गएको पनि छ।
अनि गएको छ, प्रहरी गएको छ, समातेको पनि छ होइन। कति गुनासाहरू आएको छन्, कति कुराहरू त के छ भने निर्माण व्यवसायहरू पनि चाहिँ सम्बन्धित उपभोक्ताहरू तयार गर्ने, तिनै उपभोक्ताहरूलाई अगाडि बढाएर पनि उहाँहरू आउनुभएको छ। अहिले भर्खरै हिजो 2 दिन अगाडिको घटना हो एउटा।
हजुर
मैले चाहिँ एउटा सडक बनिरहेको थियो, ठुलो RRR अन्तर्गत हाम्रो जीविकाले गर्ने चाहिँ सडक निर्माण भइरहेको थियो।
हजुर
त्यो चाहिँ 1 वर्ष भइसकेको थियो, काम सुरुवात राम्ररी भइ नसकेको अवस्थामा चाहिँ उहाँहरूलाई मैले के भनेको थिएँ भने तपाईँहरूलाई नाका अप्ठ्यारो भयो, कुनै सजिलो नाका भन्नुहुन्छ भने बरु म माथिबाट स्वीकृति लिएर चुरेसँग चाहिँ राष्ट्रपति चुरेसँग पनि स्वीकृति लिएर तपाईँहरूलाई दिन्छु भनेर मैले नाका पनि स्वीकृति गरेर लिएर आएँ।
हजुर
यो मेटेरियल्स पनि यतिसम्मको उत्खनन गर्न पाउने भनेर उसले स्वीकृति पनि दियो। र त्यो अवस्थामा उहाँहरूलाई बोलाएर ल यहाँबाट निकाल्न पाइन्छ मेटेरियल्स निकालिदिनुहोस् भन्दाखेरि उहाँहरू चाहिँ निकाल्नु भएन। उहाँहरूले पैसा तिर्नु पऱ्यो जीविकालाई, त्यो हिसाबले चाहिँ उहाँहरू ननिकाल्ने। जुन दिन चाहिँ बन्द भयो अब 1 गतेदेखि भनेपछि उहाँहरू चाहिँ के गर्नुभएछ उहाँले भने 32 गते राति जेसिबी हालेर चाहिँ आफ्नो टिप्परहरू कतिवटा 5-10वटा कतिवटा भयो, अरू गाउँलेको पनि ट्र्याक्टरहरू चलाउन लगाएर उहाँ रातभरि चाहिँ ल्याएर मेटेरियल्स हाल्नुभयो सडकमा।
हजुर
उहाँहरूलाई त त्यो सडकमा मेटेरियल्स हालेको त पैसा त जीविकाले दिएकै छैन नेपाल सरकारले, त्यो पनि फ्रीमा ल्याउनु भयो।
हजुर
उहाँहरूले त डबल नाफा, उहाँहरूको चाहिँ त्यो खेलमा लाग्नुभयो। त्यसले गर्दा उहाँहरूको जेसी नियत
भनेको नियत चाहिँ सफा देखिएन होइन।
होइन। यो नाफा र घाटा प्रत्यक्ष सर त्यसरी पनि नजाउँ।
सफा गर्ने
विषय के हो भने जनसरोकारको विषय हो यो।
होइन, त्यो त भयो नि। नाफा र घाटा भन्दा पनि जे एउटा सिधै गएर निर्माण व्यवसायीले जसले चाहिँ पैसा तिर्नको लागि त्यो माल बराबरको हामीले त इस्टिमेटै गरेर आएको छौँ, त्यही अनुसारको पैसा पे गरेको छ सरकारले, त्यो चाहिँ पे नगर्ने र जब निकाल्न नपाउने भन्ने अवस्थामा चाहिँ ठेकदारसँग पैसा लिन पनि पाएन उहाँहरूले होइन।
हजुर हजुर
ठेकदारले उठ चाहिँ रसिद पनि काट्न नसक्ने भयो। त्यो अवस्थामा चाहिँ रातिदेखि लिएर चाहिँ जति निकाल्नु सक्नुभयो निकाल्नुभयो। निकालिसकेपछि उहाँहरूको नियत के गलत देखियो भने अब फ्रीमा ल्याउनु भयो नि त उहाँले, अब फ्रीमा त ल्याउने कुरा भएन, जीविकाको चाहिँ राज्यको सम्पत्ति हो नि त्यो त, उहाँले त पे गर्नु पऱ्यो।
हजुर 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 हजुर
अथवा उहाँले पे नगरेको कारणले गर्दा अस्ति भर्खर एउटा चाहिँ हाम्रै निर्माण व्यवसायीलाई 65,000 जति उहाँले जरिमाना तिर्नुभयो। अब त्यस्तो पर्छ,
ल भन्नुहोस् देवेन्द्रजी।
अब यो चाहिँ क्रसर व्यवसायी हुनसक्छ, निर्माण यो निर्माण व्यवसायी भनेर त म भन्दिनँ, किनभने गिटी बालुवा निकाल्ने यहाँहरूले जिम्मेवारी दिएको छ, सीमित व्यक्तिहरूलाई लिएको छ।
क्रसर होइन, सडकको व्यवसाय हो उहाँ होइन।
उहाँहरूको बाहेक हाम्रो मिसिन पनि हाल्न पाइँदैन, हाम्रो सामान पनि प्रयोग गर्न पाइँदैन। हामीले त कमसेकम उहाँहरूकै टिप्पर हो, उहाँहरूकै उसमा उठाएर ल्याउने हो। त्यस कारण कुनै व्यवसायीले आफ्नो साइडमा माल लाँदाखेरि पऱ्यो बेग्लै कुरा हो, फल्ना साइडमा माल जाँदाखेरि पऱ्यो लाने निर्माण व्यवसायी हुनसक्छ, तर के हो भने त्यो उठाउने र त्यो जेसिबी प्रयोग गर्ने त उहाँहरूले दिएको अधिकारवाला व्यक्ति नै हुन्छ।
हजुर
होइन, त्यो थिएन त्यो दिन। जे होस्, अब त्यो सम्मको कुरामा हामी सबैमा कुरा मलाई के लाग्छ भने एक अर्कामा हामीले आरोप प्रत्यारोप गर्नुभन्दा पनि हामीले जुन जीविकाले अथवा नेपाल सरकारले जुन जुन नर्म्स दिएको छ हामी त्यो नर्म्समै चाहिँ काम गर्छौँ भनेर हामी जब बस्छौँ भने नेपाल सरकारको नीति नियम त हामी सबैले मान्नै पर्छ नि त।
होइन सर, यो आरोप प्रत्यारोप
हजुर
त्यो अनुसारको भएका अप्ठ्यारा खुलाउनेतिर चाहिँ हामी जानुपर्छ। त्यो सही कुरा हो। यहाँहरूले राखेको कुरा हामी पनि माथि राख्छौँ। मलाई पनि केही लागेको छ भने जब विकास निर्माण चाहिँ हामी को पेमेन्ट हामी चाहिँ असारको 25 गतेसम्म गर्दैछौँ भने त 1 गतेदेखि हामीले चाहिँ काम रोक्न पनि त मिलेन अथवा यी नदीजन्य पदार्थ सप्लाई गर्न पनि रोक्न मिलेन।
कामै रोक्यौँ।
यो कुराको लागि चाहिँ हामी पनि माथि पत्रचार गर्छौँ यो विषयमा। उहाँहरूले पनि केन्द्रमा पनि मन्त्रालयमा पनि अध्ययन पक्कै भइरहेको छ।
त्यसो भन्दै हुनुहुन्छ भने त तपाईँले व्यवहारिक रूपमा छोडी पनि दिनु पऱ्यो। अहिले केही जाने गरेकोलाई छोड्नु पऱ्यो, किनभने होइन कानुन हो भने मान्नु पऱ्यो, हुँदै हुँदैन, यो बकाइदा हुँदै हुँदैन, एक गतेदेखि छिर्नु हुँदैन, तर खबरदार हुँदैन भन्नु पऱ्यो।
व्यवहारिकमा व्यवहार र कानुन भन्ने फरक चिज हो नि त। अनि अहिले त हुँदै हुँदैन। म यो कुरामा त तपाईँले के बुझ्नु पर्यो भने हामीले माथिबाट स्वीकृति प्राप्त होइन
होइन, म पनि पत्रचार गर्दैछु, मैले पनि फिल गरेँ भन्नुको अर्थ के हो भने
होइन नै यो कुरा के हो भने कानुन एउटा विषय भयो, व्यवहार एउटा विषय भयो र व्यवहारमा गर्न दिने भन्ने विषय हुँदै हुँदैन। यहाँहरूले के प्रश्न बुझ्नु पर्यो भने असार 1 गतेदेखि भाद्रको मसान्तसम्म खोलामा नदीजन्य पदार्थ उत्खनन गर्न पाइँदैन। यो कसैले पनि जानकारी चाहिँ दिइसकेका छौँ हामीले एफएम रेडियोबाट, चाहिँ तपाईँलाई पत्र पत्रिकाबाट हामीले दिइसकेका छौँ र हामीले त्यसको चाहिँ एक्सन पनि गरिसक्यौँ।
हजुर
40-50 वटा गाडी पनि पक्रिसक्यौँ हामीले, हो होइन?
अब अहिले मैले एउटा मेरो घर बनाउँदैछु होइन, तत्काल ढलाइ गर्नुपर्ने थियो, मलाई इन्फर्मेसन पुगेन, मैले जानकारी पाइनँ, अब तत्काल ढलाइ गरिनँ भने म बर्खामा भिज्ने भएँ। मैले तपाईँसँग अनुरोध गरेर या म खोलामा नजिकै मेरो खोलामा मेरो जग्गा काटिरहेको छ, वर्षेनी त्यही खोलाले काट्छ, मेरो जग्गाबाट खोला कुदिरहेको छ, अब मैले त्यहाँबाट बालुवा निकाल्न पाउने कि नपाउने?
अहिले पाउनुहुन्न तपाईँहरूले ल्याउँदाखेरि त।
मेरो
होइन, जहाँसम्म नेताजी अहिले अघि सरले पनि एउटा प्रसङ्गमा कुरा निकाल्नु भएको थियो कि अहिले एउटा प्रतिवेदन पहिले चाहिँ स्थानीय विकास मन्त्रालयको स्वीकृतिबाट उठाउन पाइन्थ्यो, अहिले जिल्ला विकासलाई नै अधिकार दिएको छ भन्ने कुरा मेरो जानकारीमा आएको छ।
हजुर हजुर
त्यो कुरालाई सरले उजागर गर्दै राम्रो हुन्थ्यो। सर्टेन एरियामा जिल्ला विकासले आवश्यकता ठानेमा, जहाँसम्म मलाई लाग्छ आवश्यकता ठानेमा 15 दिनलाई निकाल्न सक्ने एउटा अथोरिटी दिएको जस्तो मलाई मेरो आफ्नो सूत्र त नभनौँ, तर के भने स्रोतबाट जानकारी अनुसार त्यो चाहिँ जिल्ला विकासमा आएको छ र त्यसलाई प्र्याक्टिकलमा लिएर जानु हो भने यो चाहिँ विकास निर्माणसँग, निर्माण व्यवसायीसँग, नाफा र मुनाफासँगको विषय होइन कि आम जनतासँग सरोकारको विषय भएको हुनाले त्यसलाई कार्यान्वयनको पक्षमा लगेर एउटा निकासको बिन्दु हामीले खोजिदियौँ भनेदेखि मलाई लाग्छ यसले देशको विकास निर्माणले गति पाउँथ्यो, जनताले राहत पाउँथ्यो।
हजुर हजुर
सर
हजुर। दर्शकहरू, यतिखेर हामी के गरिरहेका छौँ भने तपाईँको घर, तपाईँले ओता लागेर बस्ने घर या तपाईँ हिँड्ने बाटो या सडक या देश निर्माणमा खोला र खोलाबाट निकाल्ने गिटीजन्य बालुवाजन्य पदार्थहरूको विषयमा हाम्रो विषयवस्तु केन्द्रित रहिरहेको छ। अहिलेलाई भने एउटा सानो ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। तपाईँ यतिखेर कार्यक्रम वारपारमा हुनुहुन्छ र हामीसँग आज झापा जिल्ला विकास समितिका स्थानीय विकास अधिकारी खेमराज ओझा अनि हामीसँग निर्माण व्यवसायी सङ्घ झापाका अध्यक्ष दिपेन्द्र पोखरेल पनि हुनुहुन्छ। विडम्बनाको कुरा भनौँ या दुःखको कुरा भनौँ, तपाईँको घरमाथिबाट हाई टेन्सनको लाइन कुद्छ अनि यो देशका धेरै घरहरू उज्यालो हुन्छन्, तर तपाईँले बत्ती बाल्न पाउनुहुन्न, तपाईँ अँध्यारोमै बस्नुपर्छ, तपाईँको बाध्यता हो। तपाईँकै जग्गा माथिबाट त्यो तार कुदिरहेको छ, तर तपाईँले धिप्री बाल्नुपर्छ, टुकी बाल्नुपर्छ। तपाईँको घर बर्खाले बगाउँछ, तपाईँ बर्खामा भिज्नुपर्छ अनि हिउँदमा गर्मीले खपिन सक्नुहुन्छ, तर तपाईँले घर छाउने बेलामा ढुङ्गा बालुवा खोलाबाट निकाल्न पाउनुहुन्न। विडम्बनाको देश यस्तै छ। तर निकाल्दा पनि कति असर गर्छ त्यो पनि अर्को पक्ष हो। यही पेरिफेरीमा छौँ हामी। अब म जान चाहन्छु फेरि स्थानीय विकास अधिकारी खेमराज ओझासँग। नीति के तपाईँले करिब करिब गएको वर्ष झापाका खोलाहरू 3 करोड 11 लाखमा टेन्डर लगाउनु भएको थियो होइन?
हजुर।
योपालि प्रस्तावित टेन्डर आह्वान गर्नुभएको छ 6 करोड 19 लाखमा होइन? यो 3 करोड या 6 करोड 19 लाखको जुन मैले रकम भनिरहेको छु, यो चाहिँ मेरो घर खोला नजिकै छ या खोलाको डिलमा छ भने तपाईँहरूले मेरो खेतबाट बालुवा निकालेर लगिरहनु भएको छ। म तपाईँहरू भन्छु किन जीविसाले बेचिरहेको छ। म सुकुम्बासी भइसकेँ, यसो यता फर्केर भने खोलो पानी कुदिरहेको छ, ट्रकले डङडङ माल उठाएर लगिरहेको छ, पैसा तपाईँहरू लिँदै हुनुहुन्छ, तर मेरा उप 1 रुपियाँ पनि खर्चिनु भएन। यस्तो हुन्छ?
हुँदैन। अब यसको चाहिँ हामीले अहिलेदेखि एक पहिले के भयो भन्ने हेर्ने भन्दा पनि अब कसरी गर्ने भन्ने धेरै पहिले पनि धेरै कुराहरू भएको छ, नभएको छैन।
हजुर
चाहिँ अहिले राष्ट्रपति चुरेले पनि सबै खोलाको डिपिआर तयार गरेर माथिदेखि नै तटबन्धन मिलाउँदै आउने भन्ने कुरा एउटा रणनीति उसले पनि तयार गरेको छ। नेपाल सरकारले पनि त्यो अनुसारको सुरुवात गरिसकेको छ। अब राष्ट्रपति चुरे पनि नेपाल सरकारकै भयो र जिल्ला विकासले पनि के हेरेको छ भने तपाईँलाई जहाँ जहाँ चाहिँ खोलाले असर गर्ने ठाउँहरू छ त्यहाँबाट चाहिँ हाम्रो नदीजन्य पदार्थ जीविसाले चाहिँ ठेका दिएर सङ्कलन गरेका छ अथवा चाहिँ ठेका नभएका ठाउँमा पनि हाम्रो जनताको सुरक्षा दिने कर्तव्य हाम्रो हो र त्यसले गर्दाखेरि जहाँ जहाँ अप्ठ्यारो छ त्यसमा चाहिँ जिल्ला विकास समितिले लगानी गरेका छ, तटबन्धन गर्न सुरु गरिसकेको छ।
हजुर हजुर हजुर। यो चित्तबुद्धो छ?
चित्तबुझ्दो छैन, हामीसँग त्यत्रो क्षमता छैन। त्यसले गर्दा यसचोटि अलिकति हामीले चाहिँ तपाईँलाई 3 करोडको ठाउँमा 6 करोडको हिसाब जुन हिसाब देखाउनु भयो तपाईँले, 6 करोड ठाउँमा अथवा 8 करोड पनि हुनसक्ला।
हजुर।
यो यसको केही पर्सेन्ट हामी पक्कै पनि त्यो एरियाका जनताको जीवधनको सुरक्षाको लागि, जग्गा जमिनको सुरक्षाको लागि हामी सुरुवात चाहिँ पक्कै गरिसकेका छौँ, गर्दै पनि छौँ र अब पनि सुरु हुन्छ।
अब गर्ने? हजुर। होइन, केही पर्सेन्ट छुट्याउनु भएको छ, झापामा पनि छुट्टिएको छ, नछुटेको त होइन। तर मैले के भनिरहेको छु भने जस्तै अब म दिपेन्द्रजीसँग यही प्रश्न जोड्न चाहन्छु, तपाईँहरू कर पनि तिर्नुहुन्छ खोलाको, अनि तपाईँको गाडी चाहिँ खोला पुगेर हाइवेसम्म आइपुग्दाखेरि चाहिँ गाडीका कतिवटा पत्ती भाँचिन्छन् थाहै हुँदैन कि।
होइन, निश्चय पनि यो प्रसङ्ग एकदम व्यवहारिक प्रसङ्ग जोडिएको छ। त्यो मात्रै त्यसरी पनि नहेरौँ, त्यो गाडीको लगानी त्यहाँ डुबेको छ।
हजुर
यो 3 महिनामा खोलामा गाडी पस्न नपाउँदाखेरि आम जनताले लगानी गरेकाको ब्याज कसले तिर्ने?
हजुर
त्यो वर्ग भोलि बेरोजगार भइरहँदा, ब्याङ्कले त्यसो गाडी तानिरहँदा त्यसले राज्यबाट पाउने सुविधा के पाउने, होइन? या त एकदम यसलाई प्रत्यक्ष आम जनताको सरोकारसँग जबसम्म जोडिँदैन यो चाहिँ के हुन्छ भने नाफामूलक र रोक्नेमूलक जस्तो देखिन्छ। जिल्ला विकास रोक्ने, व्यवसायी नाफामूलक देखिने, यो होइन।
हजुर
यो त के हो भने दुईटाको हातेमालो गरेर यसको निकास के हो र यसलाई निकासको रूपमा कसरी लिएर जाने, जनताले लगानी गरेका त्यो यातायातमा त्यसको लगानीको प्रतिफल उसले उठाउन 9 महिना चलाउने 3 महिना नपाउने त अब उसले कहाँ त्यो साधनलाई प्रयोग गर्ने?
हजुर
दोस्रो, व्यवसायीले निर्माण गरिरहँदा उसको निर्माणलाई ठप्प गर्ने भनेपछि हामी कुन मानसिकतामा अगाडि बढ्न खोजिरहेछौँ र कस्तो खालको नयाँ नेपालको नीति सरकारले ल्याउँदैछ, यो
भनेको वैज्ञानिक पद्धति चाहिँ भएन, वैज्ञानिक भइदिएको भए हुन्थ्यो होइन।
वैज्ञानिक हुँदै भएन। जबसम्म तपाईँको बालुवा हल्लिँदैन, बेलचाले उठाएको बालुवा हल्लिँदैन, तबसम्म त्यो खोलामा बस्ने मजदुरको पेट भरिँदैन।
हजुर,
त्यो बालुवा नउठुन्जेलसम्म त्यो मजदुरको पेट भरिँदैन।
अब मैले यसरी नै त
यहाँ त खोलामा बस्ने मजदुरको मात्रै होइन, तपाईँ हाम्रो घर बनाइरहने सहरमा बसेका आम मजदुरहरूलाई तपाईँ सम्झिनुहोस्, कल्पना गर्नुहोस्, अब 3 महिना तिनीहरू बेरोजगार हुँदैछन्, त्यसको जिम्मेवारी कसले लिने?
अब तपाईँलाई मैले त्यही प्रतिप्रश्न अर्को यसरी गरेँ भने तपाईँ आफूप्रति पेसामा एकदमै इमान्दार भएर गम्भीर प्रश्नहरू उठाइरहनु भएको छ। तपाईँसँग स्थानीय विकास अधिकारी पनि हुनुहुन्छ, उहाँले चाहिँ यसको जवाब दिनु नै हुनेछ। तर तपाईँलाई मैले यही प्रतिप्रश्न चाहिँ यसरी उठाइदिएँ भने तपाईँहरू निर्माण व्यवसायको नाममा मापदण्ड बमोजिम काम पनि नगर्ने, पेमेन्ट पनि लिने, बिचैमा काम सम्झौता बमोजिम नगर्ने, छोडेर हिँड्ने अनि आफै मात्रै नाफामुखी हुने भन्यो भने चाहिँ यो प्रश्न कतिको सान्दर्भिक हुन्छ?
यो एकादेशमा भन्ने गाउँकथा भने जस्तो हुन्छ, किनभने हिजोको दिनमा।
एकदमै एकछिन एकछिन यहाँसम्म रोक्न चाहन्छु म, एकादेशमा हुन्छ है।
हजुर हजुर हजुर,
भनिदिनुहोस्, गएको आर्थिक वर्षमा झापाकै त्यस्ता कतिवटा भवनमा कम्प्लेन आएर तपाईँहरूको ठेकेदारले पुनर्निर्माणको काम पनि गर्यो या भत्काउनु पर्यो या चुइन थाल्यो?
धन्यवाद धन्यवाद। म यो प्रश्नकै खोजीमा थिएँ, किनभनेदेखि झापा जिल्लाका हामीसँग मातहतमा रहेका निर्माण व्यवसायी र जिल्लाबाट बाहिरबाट आएर गरेका निर्माण व्यवसायहरूको बिचमा दुईटै निर्माण व्यवसायी हुन्, तर झापाका निर्माण व्यवसायीहरूले कुन योजनालाई समयमा सम्पन्न गरेको छैन, कुन निर्माण व्यवसायले गुणस्तरीय काम गरेको छैन, हामीलाई कार्यालयले पत्र दियोस्, त्यो निर्माण व्यवसायले त्यो काम तलमाथि भएको छ भने पूर्ण जिम्मेवारी संस्थागत रूपमा हामीले लिनुपर्छ भने लिएर पनि त्यसलाई सही ठाउँमा पुर्याउँछौँ।
हजुर हजुर हजुर।
तर जिल्लाबाट म एकैछिन नेती सर म सकिहाल्छु, जिल्ला बाहिरबाट आएको व्यवसायीहरूलाई ठुला ठुला कामहरू उहाँहरूले दिनुभएको छ, प्रक्रियामा आउनुभयो होला, आफ्नो ठाउँमा छ, तर त्यो व्यवसायीहरूले गरेका काम कति प्रतिशत सम्पन्न भएको छ, म दावाका साथ यहाँको लोकप्रिय मिडियाका साथ म सम्बन्धित अधिकारीज्यूलाई यही भन्न चाहन्छु।
तपाईँ म उहाँलाई यो प्रश्न तेर्स्याइदिँदैछु, तपाईँकै प्रश्न, त्यही भएर मैले रोक्न खोजेको थिइनँ।
हजुर,
भनिदिनुहोस् न, झापाका निर्माण व्यवसायहरूको त्यसरी ब्ल्याक लिस्टमा पर्ने अवस्था या सम्झौता बमोजिम काम नगरेको अवस्था, समयमै नसकेको अवस्था छ कि छैन?
धेरै नै छ, धेरै नै छ।
धेरै छ।
एउटा कुरा कसरी के आधारले धेरै माने, उहाँहरूले उपभोक्ता समिति सञ्चालन गर्नुहुन्छ, अरबौँमा बेरुजु छ जिल्ला विकासमा, त्यो जिल्ला त्यो अरबौँको बेरुजुको खोजी कसले गर्ने?
होइन, अब यस्तो अब हामीले
जुन उपभोक्ता समिति मार्फत अघि एलजिओ साहबले भन्नुभयो हामीले यति
होइन, हामी अर्कोतिर अहिले प्रसङ्गमा जानेछौँ, त्यहाँ पनि जानेछौँ।
हजुर हजुर,
धेरै छ निर्माण व्यवसायहरूले समयमै काम नसकेको, पेमेन्ट लिएर बेपत्ता भएको या सम्झौता काम नगरेको, होइन? झापाको उहाँले भन्दै हुन्छ।
झापाको निर्माण व्यवसायको हकमा यो प्रसङ्गसँग हामी के अरे यो विषयसँग हामी दावाका साथ भन्छौँ, हाम्रा व्यवसायीहरूले सही काम गर्नुभएको छ, सही काम गर्ने वातावरण कार्यालयको पनि हो।
प्रेमजी भनिदिनु न।
म एउटा सानो उदाहरण दिन्छु यहाँलाई। प्र्याक्टिकल्ली हामीले के पनि हुनुपर्छ भनेदेखि जस्तो पहिले सिँचाइको डी साहब हुनुहुन्थ्यो, कुन्दन सर हुनुहुन्थ्यो होइन, पैसा उहाँले समयमा बिल भुक्तानी गर्न नसक्दा, एकजना व्यवसायीलाई समयमा पेमेन्ट गर्न नसक्दा एउटा हार्डवेयरलाई सिमेन्ट रड दिनु म जिम्मेवारी भनेर उहाँले कार्य सम्पन्न गराउनु भएको छ होइन।
हजुर हजुर।
हामीले त्यसरी प्र्याक्टिकली पनि जान सक्नुपर्छ। त्यो उहाँले आफ्नो
होइन, तपाईँले अर्कोतिर लानुभयो, म उहाँसँगै जोडिन चाहन्छु कि झापाका निर्माण व्यवसायहरू धेरै छन् जसले सम्झौता बमोजिम काम गरेका छैनन्, तर तपाईँले गरे भन्दै हुनुहुन्छ, म जवाब दिन्छु भन्दै हुनुहुन्छ।
मूल्य चाहिँ यहाँहरूले भनेको प्रश्न म एक्ज्याक्ट यिनै यी झापाली हुन्, र यी चाहिँ बाहिरको पनि भन्नतिर म भन्दिनँ, मसँग अहिले त्यस्तो चाहिँ प्रमाण पनि मैले ल्याएको छैन।
ठिक छ,
तर म यहाँहरूलाई के भन्नु छु भने अस्ति यो निर्माण व्यवसायीहरूकै एउटा छलफल भएको थियो, प्रमुख जिल्ला अधिकारीको आयोजनाले आयोजना गर्नुभएको थियो। त्यहाँ मैले चाहिँ हामीले मेरो रिपोर्टमा 10-15 20वटा जुन योजनाहरू जुन कार्यान्वयन झापावासी नै निर्माण व्यवसायीले गर्न नसक्नु भएको अवस्था चाहिँ आएको छ।
कसरी जवाब दिँदै हुन्छ दिपेन्द्रजी?
होइन, म त सरलाई म भन्दा यही मिडिया मार्फतै भन्छु, त्यस्तो छ भने हामी यही जिल्लामा छौँ, यही जिल्लाका व्यवसायीहरू हौँ, हामीले हातुमालो गरेर काम गर्नुपर्छ र हामीलाई डोर्याएर लानुपर्छ भन्ने मानसिकता सरहरूको पनि हो र हामीले जानुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो।
मैले एउटा कुरो
र सरहरूले त्यो पत्र हामीलाई चाहिँ यो व्यवसायीहरूले चाहिँ कार्यालय काम सम्पन्न गर्न नसकेको विषयमा होइन, तपाईँ चाहिँ हामीलाई पत्र मात्रै दिनुहोस्, हामी त्यो व्यवसायीलाई, सरोकारवाला व्यक्तिलाई र जिल्ला विकाससँग हामी छलफल गर्न तयार छौँ।
अब यहाँ त समाधान भइसक्यो एकदमै।
मात्रै नेताजी म सकिहाल्छु। मात्रै के विषय हो भनेदेखि उहाँले योजना बनाउनुहुन्छ, मोटरसाइकलमा गएर टरेर जानुहुन्छ, जनताको आवाज एउटा छ, उहाँले त्यहाँ बसेर चाहिँ इस्टिमेट गरिदिनुहुन्छ, जनताले अपेक्षा गर्छ एउटा, चाहिँ इस्टिमेट बनेर आउँछ अर्को, जनताले काम रोकिदिन्छ, व्यवसायीले काम गरेन भन्नुहुन्छ। प्रसङ्ग त्यही छ, प्रसङ्ग त्यही छ। त्यही विषयमा चाहिँ हामीले संयुक्त रूपमा यसलाई चिरफार किन नगर्ने? अनुगमन सांसदहरू ल्याएर अनुगमन गराउनुहुन्छ
खेम्जी के यस्तो हो?
नै
सरहरू, सांसदहरू आएर अनुगमन गर्नुहुन्छ, तर त्यहाँ निर्माण व्यवसायको प्रतिनिधित्व हुँदैन। हामीलाई दाग देखाउनुहोस् न, तपाईँहरूको काम यहाँ यहाँ भएन, त्यो अनुगमन समितिसँग एउटा निर्माण व्यवसायको प्रतिनिधित्व राख्दा के हुन्छ?
म पहिलो कुरा त यहाँलाई के निवेदन गरौँ भने हाम्रो निर्माण व्यवसायीले बुझ्नुपर्ने विषय के छ भने उहाँ अहिलेसम्म जति हामीले ठेकापट्टा जे लगायौँ, जसरी गरेर चाहिँ योजनाहरू सञ्चालनमा आएको छ, उहाँहरूले जसरी चाहिँ लिनुभएको छ र काम अहिले कति नभएको भन्ने कुरो उहाँहरूलाई पक्कै थाहा छ। र जीविसमा तपाईँहरूलाई मैले प्रशस्त तपाईँलाई रेकर्ड दिइदिन्छु।
हजुर हजुर
र उहाँहरूले मोबिलाइजेसन पैसा लिने, 10% मोबिलाइजेसन लिने, पोहोर लिएको पैसा अहिले आएर चाहिँ आजका दिन जुन दिनदेखि बालुवा गिटी उठाउन पाइँदैन त्यही दिनदेखि चाहिँ जेसिबी चाहिँ खोलामा हाल्ने उहाँहरूको प्रवृत्ति। नत्र भने पोहोर असारमा मोबिलाइजेसन पैसा लिएको मान्छे निर्माण व्यवसायी आजको असारमा मात्रै आएर चाहिँ खोलामा जेसिबी हाल्ने हो त?
मैले समय मागेको थिएँ अलिकति।
यो
सर, कतिखेर मोबिलाइजेसन दिइन्छ भने कानुनमा व्याख्या, सार्वजनिक खरिद ऐनमा व्याख्या के छ भनेदेखि मोबिलाइजेसन कतिखेर दिइन्छ भने जतिखेर मेटेरियलहरू फिल्डमा पुर्याइन्छ त्यसपछि त्यसलाई मोबिलाइजेसन दिने प्रक्रिया हुन्छ।
हजुर,
सामानै फिल्डमा नल्याइकन किन दिनुहुन्छ?
होइन, पहिले
त्यो प्रक्रिया, टेन्डरको प्रक्रिया पुर्याउने, पैसा दिने बेलामा हतार किन गर्ने?
मैले त
पैसा दिने बेलामा हतार किन गर्ने?
हतार किन गर्ने? एकछिन उहाँलाई नै सोधौँ किन गर्ने
उहाँले ठिक छ, मैले त तपाईँको पहिले
प्रश्न यही गम्भीर छ।
भनेको तपाईँले सिधा चलखेलको कुरा उठाइरहनु भएको छ।
कुरा यहाँ सुन्नुहोस्, यस मैले अहिले आइकन जुन दिनदेखि म स्थानीय विकास अधिकारी भएर यो जिल्लामा आएँ त्यस पछाडि मैले कुनै पनि यस्तो व्यावसायिक छैन छ देखाइदिनु पर्यो तपाईँहरूले, मैले त अहिलेसम्म देखेको छैन।
अब यो त अब
जसले आदि झन्डै लगभग तलको काम गरिसकेपछि मात्रै मोबिलाइजेसन लिन आउनुभएको छ। उहाँहरूलाई प्रश्न मैले पहिले नै भनिदिइसकेको छु, तपाईँहरूले कम्तीमा पनि 10-15% काम चाहिँ देखाउनुहोस्, त्यस पछाडि मात्रै मलाई मेटेरियल जम्मा गरेर विषय पनि भएन, कामै चाहियो। त्यहाँ चाहिँ घर पनि बनिनु पऱ्यो, चाहिँ त्यहाँ लेबरको चाहिँ बिमा पनि भइसक्नु पऱ्यो, त्यहाँ चाहिँ निर्माणका अरू सामग्री पनि झरेको हुनु पऱ्यो, मेसिनरी पनि आइसकेको हुनु पऱ्यो।
हजुर
त्यस पछाडि काम पनि सुरु भइसके पछाडि मात्रै मैले मोबिलाइजेसन दुईवटा अहिलेसम्म जम्मा दुईजनालाई मात्रै दिएको छु, दुईवटा मात्रै। अरू चाहिँ सम्झौता भइरहेका छन्, उहाँहरूले मेटेरियल्स मात्रै एक दुईवटाले मेटेरियल्स ल्याएको छ, मोबिलाइजेसन माग्नु भएको छ, तर पनि मैले मोबिलाइजेसन दिएको छैन। तर अब
दिपेन्द्रजी, तपाईँलाई यो कुरा जानकारी छैन?
हजुर
उहाँले जे भन्नुहुन्छ त्यो जानकारी छैन?
होइन,
मैले जम्मा दुईजनालाई दिएको छु, त्यो पनि काम गरेपछि।
यो विषय नीतिसँग जहाँसम्म मलाई लाग्छ मिल्दैन। किनभनेदेखि व्यवसायीले काम गरेर मोबिलाइजेसन पाउनुपर्छ भन्ने होइन कि व्यवसायीले उसले प्रक्रिया पुरा गरेपछि मोबिलाइजेसन पाउने कुरा हो। कार्यालयले त्यो सम्बन्धित ठाउँमा 10% उसले मोबिलाइजेसन दिन्छ भने 10% मेटेरियलहरूको त्यहाँ व्यवस्थापन भएको छ कि छैन त?
हजुर
होइन, बनाउनै पर्छ भन्ने आवश्यकता होइन। मोबिलाइजेसन लिनलाई पहिले निर्माण गर्ने अनि लिने भन्ने कुरो होइन।
हजुर
त्यो चाहिँ तर्क अलिकति मिल्दैन, प्रसङ्ग पनि मिल्दैन, कानुनी हिसाबले पनि नमिल्ला। तर के हुन्छ भने अब जिल्ला विकास चाहिँ एउटा यस्तो संस्था हो जुन संस्थामा चाहिँ आफ्नै प्रक्रियाहरू आफ्नै उहरू त्यहाँ गाँजिएको छ, तर अरू विकास कार्यालयहरूमा यो चलन छैन।
हजुर, अब यो तपाईँहरूको भुक्तानी प्रक्रिया नै अलिकति आफ्नो विवेक प्रयोग गर्न सक्ने ठाउँ छ कि क्या हो त्यसो भने? किन अलिक बढी विवादित?
नै यस्तो छ, यो हामीले एकअर्कामा के हुन्छ भने पहिले त निर्माण व्यवसायसँग पनि अन्डरस्ट्यान्डिङ हुन्छ हाम्रो।
हजुर,
चाहिँ अहिलेदेखि मैले के गरेको छु भने ल तपाईँहरूलाई मोबिलाइजेसन चाहिने हो भने यी कुराहरू गरिदिनुहोस् भन्दाखेरि उहाँहरू एकदम खुसी भएर चाहिँ गर्नुभएको छ होइन।
उहाँलाई नै जानकारी छैन म अध्यक्ष हो जिल्लाको।
अब उहाँहरूले त बिटी सेवा भर्खर हामीले दुईवटा पुल उहाँहरूले ल्याइरहेको निर्माण गरिराख्नु भएको छ, उहाँहरूलाई नै सोधे हुन्छ। उहाँहरूले काम गरेको 3 महिना पछाडि मात्रै चाहिँ मसँग चाहिँ मोबिलाइजेसन पैसा लिनुभयो त त्यसको 5-7 दिनमा उहाँहरूले बिलै चाहिँ 2 करोडको बिल पेस गर्नुभयो।
यो संस्थागत जानकारी तपाईँले लिन या दिन पर्थ्यो कि पर्दैन थियो?
मैले भन्न खोजेको त्यो कुरो के हो भने मैले यो उहाँहरूलाई अप्ठ्यारो पार्न खोजेको होइन।
हजुर
कानुन केही न केही कानुन उहाँहरूले खोज्दाखेरि कानुन मिचेको जस्तो पनि देखिन्छ, तर सम्बन्धित पक्षले पनि के सोच्यो भने उहाँहरू पनि झापाकै हो, काम हामीले झापाकै गर्ने हो र जसरी चाहिँ बाहिर आवाज आएको छ निर्माण व्यवसायले काम गरेका छैनन् भन्ने कुरा आएको हुनाले कमसेकम पनि जनतालाई अथवा हामी सबैलाई उहाँहरूले एस्योरेन्स दिनु पऱ्यो कि अब हामी काम गर्दैछौँ, हामी काम गर्ने पार्टी हो है, यो हामी निर्माण व्यवसाय काम गर्ने हौँ भनेर दिनुहोस् भनेर भन्दाखेरि उहाँहरूले एकदम मजाले खुसी साथ काम गर्नुभयो र मोबिलाइजेसन लानुभयो।
हजुर,
अहिले काम मजाले भएको छ। त्यस्तो अवस्था पनि छ। एउटाले त एउटा निर्माण व्यवसायीले त उहाँ मोबिलाइजेसन नलिकन काम गरिराख्नु भएको छ, त्यस्तो पनि अवस्था छ। अब सबैले तर कुरो पनि जसको के देखियो भने मोबिलाइजेसन कस्तो देखियो भने निर्माण व्यवसायहरूमा केही सबैलाई त म भन्दिनँ, केही निर्माण व्यवसायहरूमा के देखियो भन्नुहुन्छ भने मोबिलाइजेसन लिने, त्यस पछाडि सम्पर्कमा नआइदिने र त्यो लगानी त्यो पैसा चाहिँ कतै अन्य ठाउँमा लगानी गरिएको भन्ने कुरा बुझेको अथवा कसैको ऋण तिर्न चाहिँ लगेको भन्ने कुरा पनि त्यस्तो आउने र
भनेको तपाईँहरू बिचमा कोअर्डिनेसन चाहिँ जरुरी देखियो यहाँलाई। हो
झापा जिल्लाको हक निर्माण व्यवसायहरू यो विषयमा सचेत छन् र गरेका छैनन्।
त्यस्तो कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति अप्ठ्यारो परेको हुनाले अब अहिले चाहिँ कमसेकम ल यसो चाहिँ गरौँ है, काम सुरुवात गऱ्यौँ। त्यति बराबरको चाहिँ जस्तो 1 करोड रुपियाँ मोबिलाइजेसन लाँदै हुन्छ भने 1 करोड 10 लाख 20 लाखसम्मको चाहिँ काम चाहिँ तपाईँ देखिनु पऱ्यो, मेटेरियल्स प्लस काम भएपछि त हामीलाई दिन पनि त सजिलो भयो नि त। उहाँले त्यो पैसा लगानी गरिसकेपछि त पक्कै उहाँले चाहिँ दायाँ बायाँ गर्नुहुन्न, किनभने नेपाल सरकारसँग पैसा छ, हामीलाई काम चाहियो, काम देखाइदिनु पऱ्यो।
हजुर
हामीले कुनै पनि पैसा काम गरेको बिल पेस गरेको भोलिपल्ट पेमेन्ट हुन्छ भनेपछि उहाँहरूले त उहाँहरू पनि व्यापारी नै हो नि त, केही कमाउनु गर्नुभएको भनेपछि उहाँहरूले खोज्नुपर्ने हामीलाई कि हामीले खोज्नुपर्ने उहाँहरूलाई?
हजुर
मैले यो कुरा चाहिँ अलिक बुझिनँ।
होइन, यो एकअर्काले खोज्ने विषय नै होइन। यो विषय भनेको राष्ट्र निर्माणसँग गाँसिएको विषय हो। तर राष्ट्र निर्माणसँग गाँसिएको विषयलाई संयुक्त हिँड्ने अभ्यासको कमी हो। नेताजी, म के भन्न चाहन्छु भने उहाँहरू काम लगाउने र हामी काम गर्ने होइन, निश्चय पनि होइन। मात्रै के हो भनेदेखि काम गरिरहँदा एउटा निर्माण व्यवसायीहरूले बजेटलाई पूर्ण रूपले सञ्चालन गरिरहँदाखेरि मलाई लाग्छ केही अङ्क सरहरूको बढ्छ, तर निर्माण व्यवसायको बढ्दैन।
हजुर
सही काम गर्ने, सही कार्यालय सञ्चालन गर्ने अधिकृतज्यूहरूको उहाँहरूकै बढ्ने हो, हाम्रो अङ्क बढ्दैन।
हजुर
मात्रै विषय के हो भनेदेखि कामलाई कसरी समयमा सम्पन्न गर्न प्रक्रियामा के के अवरोध हुन सक्छ, कहिलेकाहीँ कानुनलाई कसरी लिएर जान सकिन्छ, व्यवहारिकतामा कसरी ढाल्न सकिन्छ को खोजी कार्यालयले गर्दैन।
हजुर हजुर।
मात्रै कानुनमा यो छ भनेर कुर्सीमा बसेर मात्रै हुँदैन कि व्यवसायले काम गर्ने वातावरण, मैले अघि भनिनँ कि एउटा ठाउँमा एउटा जनताको अपेक्षा हुन्छ, एउटा इन्जिनियर गएर चाहिँ चिया दोकानमा बसेर इस्टिमेट गर्छ, जनताले अपेक्षा राख्छ, त्यहाँ इस्टिमेट भएर आउँछ, त्यहाँ जनताले काम गरिदिन्छ।
तपाईँको समग्र भनाइले के बुझाउँदैछ भने कोअर्डिनेसन एकदमै कम भएको छ, जरुरी छ, त्यही भनिरहनु भएको छ होइन?
सही कुरा हो, सही कुरा, एकदम सही कुरा हो।
उहाँले त भनिसक्नु कुर्सीमा बसेर मात्रै हुँदैन, ठाउँमा जानुहोस्, ठाउँमा गएर अनुगमन गर्नुहोस् भन्नुभयो।
होइन यो उहाँको मैले चाहिँ उहाँले अलिक कम त्यो निर्माण व्यवसायहरूसँग अलिक कम सम्पर्क गर्नुभयो कि जस्तो लाग्यो यो विषयमा। म आइसके पछाडिको कुरा गर्दैछु।
हजुर हजुर हजुर
मैले जस्तो यो दुधे सिपन सडकलाई पनि त्यहाँ धेरै अप्ठ्यारोहरू आएका थिए, त्यहाँ ड्रेन बनाउने कुरामा पनि विवाद आयो र ड्रेन नभएको ठाउँमा ड्रेन चाहियो भनेर पनि आइयो होइन। त्यो चाहिँ कतै ठाउँमा पोल चाहिँ हटाउने इस्टिमेट पनि नभएको र त्यसमा पनि हामीले चाहिँ मैले अब पोल हटाउने जीविसबाटै चाहिँ खर्चको बिहोर्ने गरी गरिदिएँ र ड्रेन नहुने ठाउँमा पनि ल ठिक छ यो पैसा छ त्यो बाटोमा छ भने ठिकै छ, छैन भने जीविसले बिहोर्छ, आखिर जीविसले नै बनाउने बाटो हो यो, नेपाल सरकारको बाटो कि जीविस एउटै त भन्ने कुरो।
हजुर हजुर
त्यहाँ छुट्याएको पैसाले जति काम गर्न सकिन्छ सकिन्छ, होइन भने जनताको डिमान्ड जस्तो छ त्यही अनुसार काम गर्ने भनेर र 3-4 चोटि हामीले मिटिङ राखेर त्यो काम सुचारू रूपले अगाडि बढ्यो।
हो, प्रसङ्ग यही हो।
त्यो गर्नुपर्छ।
पहिले नै जस्तो पछि 3-4 चोटि मिटिङ राखेर त्यो कुरा गरियो, पहिले एउटा कुरा गरियो, पछि गएर जनताले त्यो यो यहाँ यो चाहिन्छ भनेपछि 3-4 चोटि मिटिङ राखेर गरियो।
हजुर,
त्यो 3-4 चोटि मिटिङ राखिरहँदाखेरि कति समयको चाहिँ ग्याप भयो र समयमा त्यो निर्माण कार्य सम्पन्न भयो कि भएन भन्ने विषय नै प्रमुख हो।
पहिले राखिदिएको भए
त्यसकारणले विकासलाई तल्लो स्तरबाट जनताको आवाजसँग जोड्ने प्रयत्न सरहरूले गरिदिनु भयो भने मलाई लाग्छ निर्माण व्यवसायहरू भनेको एउटा यहाँहरू र जनताको बिचको एउटा ब्रिजको काम गर्न निर्माण व्यवसायहरू जतिखेर पनि तयार हुन्छन् र समयमा काम गर्दाखेरि अर्को काम गर्ने लालायत पनि हुन्छन्।
अनि होइन, अनि यहाँहरूले पनि के बुझिदिउँ भने जहाँ अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारो लिएर आउनु पऱ्यो पहिले। हामीसँग चाहिँ अप्ठ्यारो नल्याउने अनि बाहिरबाट चाहिँ यो यस्तो छ हाम्रो चाहिँ इस्टिमेटमै छैन भनेर बस्न चाहिँ भएन।
हजुर
आएका कुनै पनि जब हामीले निर्माण गर्ने भनेर पुल कलभर्ट सडक जे गरेर चाहिँ भनेका छौँ त्यो निर्माण गर्ने नै छ।
हजुर
आखिरी त्यो इस्टिमेट अन्तर्गत नपरेको वस्तु त्यहाँबाट हटाउनु पर्ने छ अथवा निर्माण गर्नुपर्ने छ भनिसकेपछि त्यसको लागत नेपाल सरकारले नै बेहोर्ने हो र चाहिँ तत्काल हामीले त्यसको हामी एक्सनमै जान्छौँ र त्यो काम गर्छौँ।
हजुर
यहाँहरूलाई यो जानकारी चाहिँ होस् कहाँ कहाँ अप्ठ्यारो, त्यो कारणले अप्ठ्यारो छ भने जीविसमा तुरुन्त आउनुहोस्, 3 दिनभित्रमा तपाईँहरूको चाहिँ हामी यसलाई चाहिँ समाधानतिर गरिदिनु भने देशबाट देखाउँछौँ।
धन्यवाद। सरले यो जुन पहलको कुरा गर्नुभयो यो निश्चय पनि अहिले आएर यो सान्दर्भिक पहल हो।
होइन, उहाँले एकदमै हामीले हो हो हो
3 दिनभित्रमा सरले भन्नुभएको छ म व्यवसायीहरूको समस्याले लिएर यहाँबाट चाँडै नै आउँदैछु र म चौथो दिन यहाँहरूको चाहिँ निर्देशन पाएर चौथो दिनमा काम गर्ने वातावरणको खोजी यहाँले गरिदिनुहोस्।
एकदम एकदम एकदम
निर्माण व्यवसायले समयमा सम्पन्न गरेर काम सम्पन्न गरेर देखाउने जिम्मेवारी अध्यक्षको, निर्माण व्यवसाय सङ्घको अध्यक्षको हैसियतले मेरो पनि हो।
हामीले हामीले हाम्रो
भएका यथार्थ मैले चाहिँ के भन्ने भने बनावटी चाहिँ आउनु भएन समस्या, बुझ्नु भएन कि कसैले त काम गर्न के समय एउटा निर्माण व्यवसायीले के सम्म ल्याउनु भयो म भनिदिन्छु यहाँहरूलाई सामान्य उदाहरण।
हजुर हजुर
एउटा चाहिँ यो गोल्दाप राजगढ जाने एउटा र्यापको एउटा चाहिँ सडक थियो, बिचको एउटा सडकमा चाहिँ त्यो स्तर उन्नति गर्ने मात्रै काम थियो।
हजुर
त्यसमा चाहिँ एकजना निर्माण व्यवसायीले चाहिँ लिनुभएको थियो ठेक्का र उहाँले पहिले के गर्नुभयो भने त्यो हामीले चाहिँ तटबन्ध गर्ने त्यो जाली राखेर चाहिँ ढुङ्गा पुरेर माटो बाटोलाई अलिकति दह्रो बनाएर माथिबाट चाहिँ मेटेरियल्स हाल्ने विषयको थियो।
हजुर
उहाँले लगाउन सुरु गर्नुभयो, उहाँले खन्नुभयो, 3-4 महिनासम्म खन्नुभयो। त्यस पछाडि उहाँ सम्पर्कमा पनि आउनु भएन। 3-4 महिना अगाडि खनेर चाहिँ बाटो पुरा बिगारिदिनु भयो, सम्पर्कमा आउनु भएन।
हजुर
उहाँलाई पुलिस लगाएर पनि बोलाउनु पर्ने अवस्था आयो। गाउँलेहरू उठेर आउनुभयो, गाउँलेहरूले उठेर आइसकेपछि उहाँले मोबाइल स्विच अफ गर्ने, त्यस पछाडि पुलिसलाई चाहिँ प्रहरीलाई जिल्ला प्रशासनले लेखेर प्रहरीबाट ल झिकाइदिनु पऱ्यो भन्न आइसकेपछि त्यो चाहिँ कताबाट उहाँले थाहा पाउनुभयो र उहाँ आउनुभयो। उहाँ कसरी आउनुभयो भन्नुहुन्छ भने पहिले जुन हिसाबले उहाँले ठेक्का लिनुभएको थियो अथवा जे गर्ने भनेर चाहिँ हामीले चाहिँ उहाँसँग सम्झौता गरेका थियौँ, उहाँले नयाँ कुरा के ल्याउनु भयो भने होइन त्यो चाहिँ ढुङ्गा बाँध्ने होइन, अब त्यहाँ चाहिँ के अरे सिमेन्टेड गरेर वाल उठाउनुपर्छ।
हजुर हजुर
गाउँलेलाई उहाँले त्यसरी चाहिँ कन्भिन्स गरेर आउनुभयो, गाउँले नै उठाएर ल्याउनु भयो। अनि त्यस पछाडि उहाँलाई मैले बिचैमा चाहिँ ल्याएर तपाईँलाई अब आइन्दा यो काम हामीले जुन सम्झौता भएको छ त्यो अनुसार काम नगरिकन यो कोठा छिर्न पनि दिन्न भन्ने हिसाबसम्म भन्नु पऱ्यो। भनेपछि त्यो पनि एउटा चाहिँ वातावरण चाहिँ गरेर लिएर आउँछ। जसको मनस्थिति छैन, काम गर्ने मनस्थिति जसको छैन त्यो मान्छे त्यसरी पनि आउन सक्छ।
हो नेतीजी अघि मैले भनिहालेँ होइन नेतीजी,
त्यसरी नआइकन कमसेकम पनि जे आवश्यक छ त्यो गर्न भनेर आउनु पऱ्यो। त्यो काम चाहिँ पक्कै पनि जीविसले चाहिँ हेर्नुहुन्छ।
मैले अघि पनि प्रसङ्ग भने कि जनताको चाहना एउटा कार्यालयको चाहिँ त्यो योजना अर्को के, जनताले आए हामीलाई यो चाहिन्छ भनेर उहाँहरूले अर्को यो गरिदिनु भयो। काम गर्न जाने व्यवसायी जनताले काम गर्न दिएनन्, जनताले काम गर्न नदिएपछि व्यवसाय होइन सर आफै भन्नु जनताहरू जम्मै लिएर आउनुभयो
होइन होइन होइन, त्यो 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 जनताको विषय नै होइन। नै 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 कुरो बुझ्नु होइन। जनताले यो विषय त मैले तपाईँलाई चाहिँ त्योभन्दा अगाडि भन्नै पाइनँ।
हजुर
जनताहरूले त्यो चाहिँ यो यत्तिकै छोडियो, त्यो ढुङ्गा जाली पनि राखिएको छैन, चाहिँ ढुङ्गा त्यत्तिकै राखिएको छ, बाटो लथालिङ्ग भयो, ट्रिपल लड्यो भनेर जनताले पुरानो पहिले कम्प्लेन गर्नुभयो।
गरिएन, बाटो लथालिङ्ग भयो। हजुर
उहाँहरूकै अगाडि मैले त्यो चाहिँ निर्माण व्यवसायीलाई मैले सम्पर्क गर्न खोजेँ, स्विच अफ भयो। त्यस पछाडिका वातावरण कुरा गर्दैछु म यो चाहिँ। त्यस पछाडि उहाँले तिनै जनतालाई के भनेर आउनुभयो भने होइन त्यसो गर्दा चाहिँ बिग्रिने भयो, यसलाई चाहिँ अब हामीले चाहिँ पुरा सिमेन्टेड गरेर चाहिँ उठाउनुपर्छ। त कसरी सामान्य एउटा बाटोलाई तलबाट सिमेन्टेड गर्न तलदेखि माथिसम्म गर्नुपर्छ र?
भनेको त्यो इच्छा शक्ति नै भएन होइन, उहाँले इच्छा चाहिँ हो।
हो, उहाँले काम गर्ने मनस्थिति नै तयार गर्नु भएन।
अब दुईवटा कुरा आयो, एकदमै एकदमै सही सही प्रसङ्ग आएको छ।
होइन इच्छा शक्ति भन्दा पनि
त्यो इन्जिनियरिङले मैले भनेको गाउँलेको कुरा भन्दा पनि इन्जिनियरिङ आँखाले हेर्नु पर्यो हामीले, कुन आवश्यक छ होइन, त्यो नै काम गर्ने हो नि त हामीले त।
इच्छा शक्ति भनेको हजुर सर म इच्छा शक्तिको कुरै होइन नेतीजी। यहाँ त के हो भने टेन्डर दिए मेरो काम ड्युटी सकियो भन्ने विषय होइन, टेन्डर त्यसले पायो त्यसले गर्नुपर्छ भन्ने विषय होइन। विषय के हो भने टेन्डरको प्रक्रिया सँगसँगै त्यसलाई कार्यान्वयन गराउने जिम्मेवारी दायित्व त सरहरूकै हो नि त।
हो,
सरहरूसँग चाहिँ उहाँ सरहरूकै हो नि त।
त्यसको खबरदारी उहाँहरू नै हो।
हामी त त्यसरी अव्यवहारिक कसैले गर्छ, कसैले जनतालाई असर पर्ने प्रत्यक्ष काम गर्छ, हामीलाई पत्र दिनुहोस् न सर, हामी प्रहरी मात्रै होइन, हामी पनि खोजेर लिएर आउँछौँ, हामी फेस गर्न तयार छौँ, तर त्यो व्यवहारिक र उचित हुनु पर्यो। हामी तयार छौँ नि सर। हामी झापा जिल्लाका सम्पूर्ण निर्माण व्यवसायहरू, जिल्लाका विकास निर्माण चाहिँ राष्ट्रको गौरव हो भन्ने हामी व्यवसायीहरू हौँ। मैले अघि नै भने निर्माण व्यवसायलाई दुई पाटोमा हेरिदिनुहोस्। जिल्ला बाहिरबाट आएका निर्माण व्यवसायीहरू जसले काम गर्नुहुन्छ, उडुवा निर्माण व्यवसाय भन्छु हामी, काम गर्नुहुन्छ, उहाँहरू जानुहुन्छ, त्यसको प्रत्यक्ष सरोकार उहाँहरूलाई हुँदैन। हामी त यहीँ जन्मे, यहीँ हुर्की, यहीँ बसेको मान्छे, त्यहाँ भोलि त्रुटि भयो भने त्यसको प्रत्यक्ष असर मलाई परेर हुन्छ अथवा अर्को व्यवसायलाई परेर हुन्छ, ऊ त्यसको जिम्मेवार हुन्छ।
होइन, त्यो चाहिँ व्यवहारिक पक्ष भयो होइन, तर यो यहाँ झापाली हो या मोरङको मान्छे हो या कैलाली डोटी आसाम कहाँको मान्छे भन्नुभन्दा पनि स्ट्यान्डर्ड मापन त त्यो इन्जिनियरले सही रूपमा गरिदियो भने जोसुकै भयो भने फरक त नपर्ने भयो।
अलिकति
होइन, किन के तपाईँले भन्न सक्नु पर्यो स्पष्ट, चलखेलै हुन्छ, लेनदेनै हुन्छ, त्यस कारण यो हुन्छ भन्न सक्नु पर्यो। किनभने तपाईँले गरेको चाहिँ सही हुने अनि कैलालीकोले गरेको चाहिँ सही नहुने भन्ने त कुनै पनि नहुने।
होइन, त्यो भनेको होइन,
किनभने नेपालको नागरिक जहाँ गएर पनि व्यापार बिजनेस या जहाँ गएर पनि निर्माण कार्य गर्न सक्ने उसँग स्वतन्त्रताको हैसियत पनि छ र राज्यले उसलाई मान्यता पनि दिएको छ। अनि उहाँले गरेको चाहिँ कमजोर हुनुपर्ने कारण के त भन्दाखेरि
होइन कमजोर भनिरहेको छुइनँ मैले के भनिरहेको छु भने उहाँहरूले गरेको काम कति समयमा सम्पन्न गर्नुभएको छ हामी अध्ययन गरौँ र झापा जिल्लाका निर्माण व्यवसायहरूले कति काम सम्पन्न गरेका छन्, यो यसलाई यो मापदण्डलाई हेर्ने मात्रै बित्तिकै छर्लङ्ग हुन्छ कि कुन व्यवसायले।
होइन, यहाँलाई मैले स्पष्ट गराउन खोज्दैछु, समय मात्रै होइन। मैले अस्ति अघि भर्खरै भने कि झापाका केही सरकारी कार्यालयका भवनहरू अहिले पनि चुहुने भत्किने अवस्थामा छन्, जुन एक वर्ष पनि पुरा भएको छैन होइन। यहाँले के भन्नु, उडुवा निर्माण व्यवसायी सङ्घ भनेर निर्माण व्यवसायीहरू भनिरहनु भएको छ। भनेपछि आखिर गर्ने प्रक्रिया त एउटै होला, काम त एउटै होला, जोसुकै आए पनि, रामश्याम गोपाल कृष्ण जो आए पनि।
तपाईँले तपाईँको घरको आँगनमा तपाईँले आफ्नो निर्माण गर्दै हुनुहुन्छ, तपाईँले गएर बाहिरी जिल्लामा गएर निर्माण गर्दै हुनुहुन्छ, फरक अलिकति पर्न सक्छ।
तर यहाँनिर म कुरा उठाइरहेको छु होइन, इन्जिनियर त उयो नि, इन्जिनियर त एउटै हो नि, तपाईँले स्पष्ट भनिदिनु पर्यो, चलखेल हुन्छ नेताजी हो भनिदिनु पर्यो, होइन भने
प्रक्रिया एउटै होइन, प्रक्रिया एउटै भए पनि होइन। अब चलखेल हुँदैन म भन्दिनँ,
हुँदैन भन्दिनँ खेमराजी, हुँदैन भन्दिनँ।
त्यो कुरा त अब हेर्नुहोस्, मेरो जागिरको अनुभव त यही जिल्लादेखि हो वास्तवमा भन्ने हो भने मैले चाहिँ स्थानीय विकास अधिकारी भएर चाहिँ यही जिल्लामा भर्खर आएको छु। अब त्यस्तो अनुभव उहाँहरूलाई छ भने उहाँहरूलाई थाहा होला, मलाई थाहा छैन यस विषयमा। मैले त्यता अगाडि होइन, अब त्यो त्यस विषयमा के रहेछ भन्ने कुरा त पछाडि बुझिहालिन्छ नि होइन, त्यसको गुणस्तर हेरिहालिन्छ।
अब हुँदो रहेछ भने सबैले बताउँछ, हुँदो रहेछ भने बुझिन्छ।
किनभने स्ट्यान्डर्डमा तलमाथि गरेर नै गर्ने होला नि चलखेल भनेको कुरो त स्ट्यान्डर्ड त हामीले कायम गर्नै पर्छ नि त। पहिलो कुरा त अब म त झापाली नै हुँ, उहाँले भने जस्तै निर्माण व्यवसाय जसरी झापाली कुरा हुन्छ, म पनि झापाकै पानी खाएको मान्छे हुँ। अब चाहिँ मेरो घर यहीँ हो, अहिले मात्रै म चाहिँ स्थायी रूपमा चाहिँ मोरङ सरेको हो, तर म पुरानो यहीँको हो।
हजुर,
तर जे भनिसके पनि निर्माण व्यवसायीको पनि एउटा इच्छा शक्ति चाहिँ आउनुपर्छ, यो आउनुपर्छ, धेरैकोमा आएको छैन।
प्रशस्त छ सर।
र अहिले अब सार्वजनिक खरिद ऐन पनि संशोधन हुने प्रक्रियामा छ भन्ने कुरो बुझिएको छ। त्यसले पनि अहिले निर्माण व्यवसायी मैत्री यो सार्वजनिक खरिद ऐन छ भन्ने कुरा जुन आएको छ त्यसलाई चाहिँ अलिकति परिमार्जित हुने अवस्थामा छ, अब यो सदनमै छ भन्ने कुरा बुझिएको छ।
अच्छा, अब आउने विधेयकले प्र्याक्टिकल आउँदैछ भन्ने चाहिँ हामीले पनि बुझेका छौँ।
र त्यसले धेरै कुराहरू चाहिँ, किनभने त्यसले उहाँहरूले उठाएका कुराहरू हामीले पनि चाहेका केही कुराहरूलाई पक्कै समाधान गर्छ त्यसले।
समाधान गर्छ एकदमै।
किनभने जसले अहिले लो बिट गर्छ नि, अब 30% 58% ल हेर्नुहोस् लो गरेको, त्यसो त हाम्रो त इन्जिनियर नै होइन भन्ने जस्तो कुरा आएन। जो इन्जिनियरले त्यही भने त 58% बिलो गरेर काम गर्न आउने कस्तो होला त यो चाहिँ निर्माण
इन्जिनियर चुनौती दिएको हो नि सिधै।
होइन, दिने कार्यालय उस्तो कि काम गर्ने
व्यवसाय? ल भन्नु त, दिने त त्यो त अवस्थै छैन, हामीलाई त त्यो सबैभन्दा तललाई दिनुपर्ने हुन्छ।
हो।
र त्यसैलाई हामीले चाहिँ अहिले चाहिँ यही कुरा उठेको छ पक्कै, केही न केही कुराहरू छन्।
होइन, प्रक्रियाका त्रुटिहरू पनि छन्, कानुनी त्रुटिहरू पनि छन्, जुन कुरा अनुभवले नै सिकाउने यहाँले भने जस्तो। अब एकदमै हामी कार्यक्रमको अन्ततिर छौँ, तर पनि हामी कहाँनिर थियौँ भने खोलामा खेल भन्दै थियौँ, खोलासँगै रिलेटेड सबै विषयवस्तुहरू हुन्। अब भनिदिनु त्यसो भने असार साउन भदौ, भदौ मसान्तसम्म चाहिँ कुनै हालतले खोलामा कोही पनि छिर्नु भएन, हुँदैन, सवारी साधनले त्यहाँबाट उत्खनन गरेर पाउँदैन
अहिले अर्को सूचना नउन्जेलसम्म लागि असार 1 गतेदेखि भाद्र मसान्तसम्म कसैले पनि निर्माण व्यवसायी होस्, जनता हुन् अथवा कोही कसैले पनि चाहिँ नदीजन्य पदार्थहरू खोलाबाट उत्खनन गर्न, निकाल्न, निकासी पैठारी जे गर्ने त्यो पाउँदैन।
का लागि।
यो चाहिँ यो हिजो अस्तिको पनि हामीले चाहिँ उहाँहरूलाई जानकारी गराइसकेका छौँ।
हजुर,
र यो अहिले पनि यो तपाईँको चाहिँ टेलिभिजन मार्फत मैले चाहिँ सम्पूर्ण जनतालाई, निर्माण व्यवसायीहरूलाई यो जानकारी गराएँ। र अर्को सूचना यदि नेपाल सरकारले सहमति दियो होइन निकाल्नुपर्छ कुनै पनि बेलामा हामीले तपाईँलाई जानकारी, पूर्व जानकारी गराइहाल्छौँ होइन।
भने कुनै पनि बेला हुनसक्छ, हुनसक्छ। हजुर दिपेन्द्रजी, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब एउटा विकास निर्माणसँग सम्बन्धित विषय हो। यो विषय राष्ट्रले मुहार फेर्ने बेलाको विषय पनि हो। यहाँ दुईटा प्रसङ्ग जुन अब नयाँ नेपालको परिकल्पना गरिरहँदाको विषय पनि हो। त्यो नयाँ नेपाल जनताले छिटो चाँडो हेर्न आतुर छन्। जनताहरू नयाँ नेपालमा प्रवेश गर्न खोजिरहेछन्। कतै कहीँ कतै हाम्रो कानुनले हामीलाई प्रतिवेदनहरूले कतै कतै नयाँ नेपालको निर्माणमा प्रश्नवाचक चिन्ह अथवा कमा अथवा पूर्ण विराम त लगाइरहेको छैन।
हजुर
त्यसकारणले यसको निकासलाई, जनताको आक्रोशलाई आउन दिनुभन्दा अगाडि यसको निकास खोज्नु उपयुक्त हुन्छ र सँगसँगै यसको निकास सँगसँगै सम्बन्धित विकास अड्डाका कार्यालय प्रमुखज्यूहरूलाई निर्माण व्यवसायहरूसँग होस्टेमा हैँसे गरेर हातेमालो गरेर अलिक व्यवहारिक र अलिक लचकताका साथ परेका समस्याहरूलाई समयमा बुझिदिने कोसिस गरिदिनु भयो भने निश्चय पनि यहाँहरूले उठाइरहेका क्वेसन अर्को साल फेरि बोलाउनु भयो भने यो क्वेसनहरू आउँदैनन्। भएका निर्माणहरूलाई यहाँले प्रशंसनीय भन्नुहुन्छ जस्तो मलाई लाग्छ।
एकदमै एकदमै। अब स्थानीय विकास अधिकारी खेमराज ओझाजी के भन्नुहुन्छ अन्तमा?
अन्तमा अब सर्वप्रथम त सूर्योदय टेलिभिजनलाई नै धन्यवाद दिन्छु। अहिले यस्तो चाहिँ पिक आवरमा, विकास निर्माणको यो पिक our भन्छ हाम्रो हिसाबले होइन, त्यो अवस्थामा ल्याएर यहाँहरूले चाहिँ निर्माण व्यवसायीसँग राखेर चाहिँ जुन कुरा बुझ्नु खोज्नुभयो अथवा जुन हाम्रो कुरा चाहिँ जनतालाई निर्माण व्यवसायलाई जानकारी लिने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरू हाम्रा सम्पत्ति हुन् निर्माण व्यवसायीहरू पनि, उहाँहरू भन्नु भएन भने पक्कै पनि देशकै जिल्लाको कुनै पनि ठाउँको विकास निर्माण विकासको गति अगाडि बढ्दैन र उहाँहरूसँगै हामी हातेमालो गरेर अगाडि बढ्न पक्कै हामी तयार छौँ, सरकार पनि तयार छ। तर पनि उहाँहरूले पनि आफ्नो नर्म्समा अब त्यस्ता निर्माण व्यवसायहरूलाई चाहिँ पक्कै पनि यहाँहरूले आफ्नो संस्था मार्फतै सङ्गठन मार्फतै बाइकट गर्नुपर्छ जस्तो लाग्छ र राम्रा व्यवसायहरू आउनुपर्छ, निकाल्नुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ छ, धारणा छ। र यहाँहरूले त्यही हिसाबले आउनुभयो भने हामी सबैजना मिलेर नै देश विकास हुने हो। उहाँहरू भन्नु भएन भने त त्यो कहाँबाट जान्छ त? अहिले उपभोक्ताबाट गर्ने कामहरू पनि उहाँहरूले गरिराख्नु भएको छ। अब त्यो त अनसिन गरिरहेको छ, अब के गर्ने हो? उपभोक्ताले आफै गर्नुपर्ने काम, ठुल्ठुला काम 60 लाखसम्मको उपभोक्ताले गर्न पाउने भन्ने छ त चाहिँ पुलहरू पनि उपभोक्ताले गर्नुहुन्छ, कहाँबाट गर्ने हो वास्तवमा? त्यो चाहिँ काम उहाँहरूले पनि सपोर्ट गरेको छ, नगरे त होइन। सबै ठाउँ जुनसुकै काम 2 लाख, 4 लाख, 5 लाख, 1 लाखकै काम पनि अब अनसिन रूपमा देखाउटी उपभोक्ता भए पनि उहाँहरूको सप्लाईहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ।
हजुर हजुर
यो अवस्था चाहिँ छ र उहाँहरू भन्नु भएन भने हाम्रो जिल्ला मात्रै होइन देशै चाहिँ विकास गर्न पक्कै सकिँदैन। उहाँहरूले अलि उहाँहरू पनि सुध्रिनु पऱ्यो र हाम्रा कमी कमजोरीहरू उहाँहरूले पनि औँलाउनु पऱ्यो र समयमा कुनै पनि हामी कर्मचारी भए पनि सबैजनाले, सबै कर्मचारीले के बुझ्नु पऱ्यो भने हाम्रो दायित्व पनि छ र हामी देश विकास गर्न हाम्रो कति छ, के गर्नुपर्छ त हामीले आफूले पनि खोज्नुपर्छ, सोच्नुपर्छ, खोज्नुपर्छ र लागि पर्नुपर्छ। त्यो हिसाबमा चाहिँ झापा जिल्लाको स्थानीय विकास अधिकारीको रूपमा मैले यहाँहरूलाई हरेक हिसाबमा सहयोग गर्न म तयार छु।
एकदमै। अब हामीले पनि गराउन खोजेको त्यही हो। कार्यक्रम वारपारमा कम्तीमा तपाईँहरू वारी र पारी रहनु भएकोलाई एकै ठाउँ ल्याइदिउँ है। तपाईँहरू मूलबाट उम्रिएको पानी होस्, हामी पनि त्यही चाहन्छौँ। त्यो बगेको पानीबाट शुद्ध रूपमा खोला बगोस्, जसले कसैको बाढी, कसैले बाढी आएर कसैको गाउँ पनि नबगाओस्, उचित रूपमा त्यसले ढुङ्गा बालुवा गिटी निकासी पनि गर्न पाओस्, समयानुकूल बनोस्। त्यसैले हामी चाहन्छौँ खोलामा खेल नहोस्, कुनै तर्फबाट कहीँबाट पनि मुहान शुद्ध होस्। यही अपेक्षाका साथ तपाईँहरूले विशेष समय दिनुभयो, त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु। दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि, यहाँको लोकप्रिय टेलिभिजन मार्फत हामीलाई पनि आफ्नो कुरा राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
हस् त, धन्यवाद। दर्शकहरू, मूलबाट पानी जस्तो निस्कियो त्यस्तै बग्छ। त्यसको अर्थ खोलामा खेल हामीले जे भनेका थियौँ त्यो खेल अब समाप्त हुनुपर्छ, चाहे जुनसुकै आधारमा जोसुकैले जहाँसुकैबाट जस्तोसुकै तर्क गरे पनि। तपाईँको घर हावापानी घामबाट पनि जोगिनुपर्छ, खोलाबाट ढुङ्गा बालुवा गिटी पनि निस्कनुपर्छ। यसको अर्थ निक्लँदैखेरि अर्को गाउँ बगाउने गरी फेरि निकाल्नु हुँदैन। सबैतिर संवेदनशील अवस्था छ, तर यो संवेदनशील अवस्थालाई उचित निकास दिनु चाहिँ महानता हुन्छ। यसतर्फ सबैको ध्यान जाओस्। आजको कार्यक्रमबाट म सञ्चालक टिकाराम नेती अनि क्यामेरामा हेमन्तजी अनि ललिताजी र एमसिआरमा प्रदीप भाइ र बहिनीलाई समेत बिदा दिनुहोस्। हवस् त, नमस्ते।